नमस्कार। आज मिति 2077 साल 1 महिना 15 गतेका दिन तपाईहरू समक्ष म टीकाराम उप्रेती फेसबुक लाइभमा 11औं श्रृङ्खला लिएर जोडिएको छु। सदाझैँ आज पनि हाजिर जवाफका केही प्रश्नहरू सङ्कलन गरी आएको छु र यस कार्यक्रम हेरिसकेपछि निम्न कुराको आशा पनि गरेको छु। नम्बर 1, असल खराब छुट्याउन सक्ने विवेक प्रदान गर्न सकोस्। नम्बर 2, सही निर्णय लिन सक्षम बनाउन सकोस् र व्यक्तिको व्यवहारलाई अनुकरणीय र आदर्श बनाउन सकोस् र मानवता र नैतिकताको प्रस्फुटन गराउन र इच्छा अनुरूपको प्रतिभा विकासमा टेवा पुर्याउन र अतः कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन सहयोग प्रदान होस् भन्ने कामनासहित तपाईँलाई स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ कृष्ण शिवाकोटी, चुडामणि पाण्डे, माधव भट्टराई, पुकार भट्ट, पन्थी सङ्गीता, मुरारी लम्साल, पन्थी सङ्गीता सर भन्दै हुनुहुन्छ। ठिक छ, आज हाम्रो विशेष खालको एउटा कार्यक्रम रहनेछ। आज प्रायोजकको रूपमा दुईजना हुनुहुन्छ र दुईजना हुनुहुन्छ विशेष व्यक्तिको बुद्धि दवाडी। Welcome Tikaram भाइ भन्दै हुनुहुन्छ। ठिक छ, दाइले पनि हिजो प्रायोजकको रूपमा अस्ति गर्नुभएको थियो। त्यसै गरी रामकुमार केसी, रामश्रीफल यादव, लुइटेल किशोर आदि जोडिने क्रम जारी नै छ। र मैले अलिकति भूमिका नबाँधिकन आदरणीय यस आजको कार्यक्रमको सुमित्रा रोइला सापकोटा उहाँ पनि आइसक्नु भएको छ। उहाँलाई सबैले लाइक गरिदिएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज प्रायोजक दुईजना हुनुहुन्छ, दुईजना मध्ये सुमित्रा रोइला सापकोटा पनि रहनु भएको छ। उहाँले नमस्कार सर भन्दै हुनुहुन्छ। र ढिलो नगरिकन आजको प्रायोजक को को हुनुहुन्छ भन्ने कुरामा चाहिँ एउटा सामान्य परिचय गराउन गइरहेको छु। सोम ब्रोले पनि हेरिराख्नु भएको छ, तपाईँहरू जोडिराख्नु भएको छ। मलाई लाग्छ तपाईँहरूले अलिकति लुइटेल किशोरले पनि दाई सलाम दाई भन्दै हुन्छ। ठिक छ, आजको प्रायोजकको अलिकति म परिचय गराउन चाहन्छु। आजको प्रायोजक म पहिलो प्रायोजक हुनुहुन्छ रतोमाई नगरपालिका वार्ड नम्बर 5 गोविन्दपुर मोरङ स्थायी बसोबास गर्नुहुने, हाल आफ्नो कामकाजको सिलसिलामा अस्थायी रूपमा विराटनगर नगरपालिकामा बसोबास गर्दै आउनुभएको, नेपाली राजनीति, साहित्य र कृषि क्षेत्रमा रमाउन चाहने उहाँका अनेकौं असल प्रवृत्तिहरू लुकेका छन्। नजिकबाट निहाल्दा समाज रूपान्तरणमा अग्रसर, मेहनती, त्याग, समर्पण, उपकार, सामाजिक सेवामा जुट्ने, दुखी गरिबप्रति सहयोग जस्ता गुणहरू भेटिन्छ। समग्रमा केलाउने हो भने आजको प्रायोजकका विशेषताहरू खास गरी नेपाल कम्युनिस्ट पार्टी मोरङका सचिव हुनुहुन्छ। त्यसै गरी दोस्रो उहाँको केलाउने क्रममा दोस्रो बुँदा छ, दोस्रो मुख्य कुरा छ कोशी सांस्कृतिक प्रतिष्ठान को अध्यक्ष हुनुहुन्छ। त्यसै गरी रूपान्तरण कृषि सहकारीको अध्यक्ष हुनुहुन्छ। जनविद्रोह दैनिक पूर्व प्रधान सम्पादक दुईपल्ट भइसक्नु भएको छ र व्यवस्था परिवर्तन आन्दोलनमा 2053 सालदेखि सक्रिय रूपमा लाग्नु भएको थियो र त्यसै गरी निरन्तर राजनीति र साहित्य लेखनमा संलग्न र कृषिमा आधुनिकीकरणप्रति जोड र व्यवहारमा प्रयोग, यस्तो व्यक्तिलाई आज हामीले प्रायोजकको रूपमा पाउँदा धेरै नै हामी खुसी भएका छौँ। र मुरारी लम्साले पनि यहाँ अलिकति कमेन्ट गर्दै हुनुहुन्छ। यदि नकारात्मक कमेन्ट गर्नुहुन्छ भने यो कार्यक्रमभन्दा अन्यत्र जानुहोला। र अन्त्यमा राजनीति सक्रिय र कृषि क्षेत्र सँगसँगै डोर्याउने, समाज परिवर्तनप्रति सकारात्मक सोच लिने र भइपरि आउने समस्यालाई तत्काल निर्णय गर्न सक्ने सामर्थ्य बोकेका उहाँ हुनुहुन्छ गणेश उप्रेती अर्थात् शशि किरण। उहाँलाई पहिलो आज हाम्रो पहिलो प्रायोजकको रूपमा हामीले लिएका छौँ। उहाँको सम्मानको लागि सबैले लाइक गरिदिनु होला। मलाई लाग्दैछ यहाँ अलिकति लाइकमा कन्जुसाइ भइरहेको छ। समीर परसाईले पनि हेरिराख्नु भएको छ। मैले आजको प्रायोजक दुईजना रहनु भएको छ र पहिलो प्रायोजकको रूपमा मैले आदरणीय गणेश उप्रेती अर्थात् शशि किरणलाई मैले सम्मान गरिसकेको छु। त्यसै गरी टीका बाँसकोटाले पनि हेरिराख्नु भएको छ। तपाईँहरूले अलिकति फलो हेरिराख्नु भएको छ गणेश उप्रेती। उहाँलाई मैले विशेष आफ्नो परिचयात्मक तरिकाले चाहिँ उहाँलाई पहिलो प्रायोजकको रूपमा मैले सम्मान गरिसकेको छु। त्यसै गरी आजको दोस्रो प्रायोजकको रूपमा रहनु भएको छ, बाल्यकाल धनकुटामा बिताउनु भएको, पछिल्लो समय इटहरीमा बस्दै आउनुहुने, विक्रमसम्म 2067 साल 10 महिना 25 गते रतोमाई 8 निवासी श्री चुडामणि सापकोटासँग विवाह बन्धनमा बाँधिनु भएको, उहाँ अहिले रतोमाई 8 सिक्किमे टोल डाम्राभिटा मोरङमा बसोबास गर्दै आउनुभएको छ। त्यति मात्र होइन, समाजसेवा र शैक्षिक क्षेत्रप्रति काम गर्न हुरुक्कै हुने उहाँ कृषि कार्य गर्दै उदाहरणीय बन्नुभएको छ। समग्रमा उहाँको विशेषतालाई हेर्ने हो भने हाल कट्नु आधारभूत स्कुलमा पढाउँदै आउनुभएको छ। त्यसै गरी गाउँघरमा भएका सामान्य समस्याहरू सजिलै समाधान गर्न सक्ने क्षमता आजको दोस्रो प्रायोजकको रहेको छ। त्यसै गरी कृषि कार्यप्रति जागरुक हुनुहुन्छ, शिक्षण सिकाइ कार्यमा सक्रियता रहनु भएको छ। त्यति मात्र कहाँ हो र, उहाँका अझै पनि विशेषताहरू रहेका छन्। गीत सङ्गीत सुन्न रुचाउने र बेला बेलामा भजन कीर्तनमा रमाउने पनि गर्नुहुन्छ र समाजसेवामा एकदमै जोड रूपमा चाहिँ उहाँ लागिराख्नु भएको छ। र विशेष गरी उहाँले खास गरी प्रायोजक मैले किन प्रायोजक गर्न चाहेँ भन्ने खालको उहाँले फोनबाट जानकारी गराउनु भएको थियो। विशेष गरी उहाँले आफू जन्मेको सम्झनामा आज उहाँको 12 बजे पछाडि उहाँको जन्मोत्सव भइरहेको छ, उहाँको बर्थडे परेको छ आज 12 बजे पछाडि। त्यही बर्थडेको सम्झनामा त्यो प्रायोजक बन्न इच्छुक छु भन्ने कुरा जानकारी फोन मार्फत गर्नुभएको थियो। त्यसै गरी यहाँ कुमार यसरी दोस्रो प्रायोजकको रूपमा रहनुभएको छ। उहाँ हुनुहुन्छ, अघि मैले तपाईँहरूलाई सामान्य परिचय पनि गरेको थिएँ। उहाँ हुनुहुन्छ सुमित्रा रोइला सापकोटा, उहाँलाई कुसुम भनेर पनि चिनिन्छ र स्वागत गरौँ। आज हाम्रो दुईजना प्रायोजक हुनुहुन्छ, एकजना गणेश उप्रेती, आदरणीय दाइ गणेश उप्रेती, अर्थात् उहाँलाई शशि किरण, उहाँको साहित्यिक नाम शशि किरण पनि हो। र त्यसै गरी दोस्रो प्रायोजकको रूपमा हामीलाई यहाँ आज सहयोग गर्नुभएको छ सुमित्रा रोइला सापकोटा। उहाँहरूको लागि सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यदि उहाँहरू दुईजनाले आज विशेष प्रायोजक गरेर उहाँहरूले विशेष पुरस्कार पनि राख्नुभएको छ। आज हाम्रो पहिलो पुरस्कार रु 50 रिचार्ज कार्ड प्लस रु 300 को आदरणीय गणेश उप्रेतीबाट पहिलो हुनेलाई चाहिँ उहाँले पुरस्कार वितरण गरिदिनुहुन्छ भने दोस्रोको आज प्रायोजकको रूपमा रहनुभएको छ सुमित्रा रोइला सापकोटा। उहाँले आफ्नो बर्थडे, आफ्नो जन्मको लागि चाहिँ सबैजनालाई एउटा सेयर गरेर यस्तो लकडाउनको समयमा पनि विचार साटासाट गरेर चाहिँ अलिकति सम्झनाको लागि आफ्नो बर्थडे, अब भोलि उहाँको बर्थडे पर्दैछ, त्यो बर्थडेको सम्झनाको लागि प्रायोजक बनेर मलाई पनि एउटा अवसर दिनुहुन भन्ने कुरा मलाई फोन मार्फत जानकारी गराउनु भएको थियो। म तपाईँहरूको अब नाम पढ्न गएँ। जनक कटेलले पनि हेरिराख्नु भएको छ, रमेश घिमिरेले पनि हेरिराख्नु भएको छ, तारा सिग्देल दवाडीले हामीलाई त इन्टरनेटले साथ नदिने भयो आज भन्दै हुन्छ। ठिक छ, अब बिस्तारै धैर्य गर्नुपर्छ, के गर्ने आन्टी, अब यो अलिकति समस्या होला, भोलि तपाईँले लाइभ पछाडि पनि यसलाई हेर्न पाउनु नै हुनेछ, त्यसमा धैर्यता अपनाउनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आजको निर्णायकमा हुनुहुन्छ, आज हामी विशेष तरिकाले यो कार्यक्रममा लाँदैछौँ। आजको निर्णायकमा हुनुहुन्छ कुमार बुढाथोकी। उहाँले एउटा प्रश्न बराबर 5 मिनटको समय पनि हेर्नुहुनेछ। म अहिले एकछिनमा तपाईँलाई यो नियम पढिसकेपछि परिचयात्मक खण्ड मैले प्रायोजक को को हुनुहुन्छ भन्ने कुरा सामान्य उहाँको परिचय दिलाइसकेँ। अब नियम खण्डमा गएर आजको नियम खण्डमा गए, नियम खण्ड जानुभन्दा अगाडि आज विशेष धन्यवाद को कोलाई दिने भन्ने कुरा म अलिकति सैद्धान्तिक पाटोमा अलिकति कुराहरू गरिसकेपछि म नियम र प्रश्नतिर केन्द्रित हुन्छु। त्यो त्यतिखेरको समयको लागि चाहिँ तपाईँहरूले आफ्नो पेजबाट चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। आफ्नो पेजबाट चाहिँ धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र आजको विशेष धन्यवादको रूपमा रहनुभएको छ नम्बर 1 मा गरिमा भट्टराई रतोमाई 6 सौठा, त्यसै गरी चुडामणि सापकोटा रतोमाई 8, त्यसै गरी रहनुभएको छ श्रीप्रसाद चुडाल बिर्तामोड, त्यसै गरी विनोद कुमार धमला विराटनगर, गणेश मैनाली इटाभट्टा, देवेन्द्र शिवाकोटी शुभलक्ष्मी टोल बिर्तामोड, उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ, उहाँले किराना पसल थाल्नुभएको छ। त्यसै गरी राधा खड्का कटुवाल, हाल उहाँ इटहरी हुनुभएको छ। यसरी मैले विशेष धन्यवादको रूपमा उहाँहरूलाई सम्मान गरेको छु। ऋषिकेश नेपाल म हेरिरहेको छु, उहाँले पनि हेरी वाच गरिराख्नु भएको छ। तपाईँहरूले आफ्नो पेजबाट सेयर, लाइक, कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किशोर कुमार कटुवाल पनि हामीसँग जोडिनु भएको छ। र अलिकति म सैद्धान्तिक कुराहरूमा अलिकति गफ गरिसकेपछि हामी नियम खण्ड पढिसकेपछि अनि हामी प्रश्नतिर मोडिन्छौँ। त्यो समयसम्म धैर्यता अपनाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। तपाईँहरूले आफूलाई लागेका कुराहरू पनि कमेन्ट गर्दै गर्नुहोला र विशेष गरी आजको विशेष प्रायोजक भएको कारणले गर्दा विशेष पुरस्कार पहिलो हुनेलाई चाहिँ रु 50 र रु 300 को किताब पहिलो हुनेले प्रत्येक प्रश्नमा पहिलो हुनेलाई आदरणीय प्रायोजक गणेश उप्रेतीले दिनुहुनेछ भने आफ्नो बर्थडेको सम्झनामा, आफ्नो भोलि बर्थडे परेको कारणले गर्दा उहाँले यस्तो लकडाउनमा खुसियाली साटासाट गर्न अलिकति असम्भव, सम्भव नभएको कारणले गर्दा त्यो सम्झना दिलाउनको लागि तपाईँहरूलाई त्यो बर्थडेको पैसा, बर्थडे गर्ने पैसा पनि तपाईँहरूलाई पुरस्कार दिएर चाहिँ एउटा कार्यक्रममा अलिकति एउटा शोभा बढाइदिनु भएको छ। त्यो पछि म जानकारी गराउने नै छु। उहाँ हुनुहुन्छ सुमित्रा रोइला सापकोटा। उहाँलाई हामीले सम्मान गर्नै पर्छ। उहाँले आफ्नो बर्थडेको पैसा पनि कटाएर तपाईँ हामीलाई पुरस्कारमा जोडिदिनु भएको छ। केदार चौलागाईले पनि हेरिराख्नु भएको छ। र 11औँ खण्डसम्म प्रायोजक गरिदिने नामावलीको सरस्वती म वाचन गरिसकेपछि हामी नियममा जान्छौँ, त्यसपछि प्रश्नमातिर जान्छौँ।
पहिलो प्रायोजक आज हामी 11औं खण्डमा छौँ। 10औं खण्डमासँग पहिलोमा हुनुहुन्थ्यो ज्योति कट्टेल, त्यसै गरी दोस्रोमा खडानन्द ढकाल, तेस्रो प्रायोजक गर्नुभएको थियो हेमन्त खतिवडा, चौथोमा जनार्दन बास्तोला, पाँचौँमा शिव लम्साल, छैटौँमा सोमनाथ अर्याल, सातौँमा भूपाल बुढाथोकी, आठौँमा तारा सिग्देल दवाडी, नौमा ओम प्रकाश निरौला, 10औँमा बुद्धिरमण दवाडी प्लस किशन बास्तोला। र अहिले तपाईँ हामी माझमा चाहिँ 11औं खण्डमा, 11औं श्रृङ्खलामा गणेश उप्रेती र सुमित्रा रोइला सापकोटा। सुमित्रा रोइला सापकोटाले आफ्नो बर्थडे खर्चलाई पनि यसरी प्रायोजक गरिदिएर आफ्नो बर्थडे खर्च छुट्याएर भए पनि पुरस्कार दिनुभएको छ। त्यसै गरी आदरणीय गणेश उप्रेती उहाँले विशेष आज पुरस्कार, आकर्षक पुरस्कार घोषणा गरिदिनु भएको छ। र अब म अहिले तपाईँहरूको नाम पढ्छु। कडारिया नकुलले पनि हेरिराख्नु भएको छ। ह्याप्पी बर्थडे म्याडम भन्दै हुन्छ। एकचोटि सबैले सुमित्रा रोइलालाई ह्याप्पी बर्थडे गरिदिनु होला। 4 घन्टा पछाडि उहाँको ह्याप्पी बर्थडे हुँदैछ। त्यही पैसा तपाईँहरूलाई यहाँनिर पुरस्कारको रूपमा राखिदिनु भएको छ। सुमित्रा रोइला सापकोटाले thank you भन्दै हुन्छ। ठिक छ। पन्थी सङ्गीताले ह्याप्पी बर्थडे म्याम भन्दै हुन्छ। गणेश उप्रेती, विशेष गरी हामीले भुल्नै नसक्ने नाम मैले अघि तपाईँहरूलाई पनि जोड्न खोजेँ। गणेश उप्रेती अर्थात् शशि किरण, उहाँको राजनीति, साहित्य र कृषि क्षेत्रमा बेग्लै एउटा पृथक खालको चाहिँ उहाँको आफ्नै छुट्टै अनुकरणीय एउटा छुट्टै भूमिका रहेको छ नेपाली समाजप्रति। कुमार बुढाथोकीले happy birthday to you ma'am भन्दै हुन्छ। विशेष गरी हामीले गणेश उप्रेती, आदरणीय व्यक्ति गणेश उप्रेतीलाई पनि हामीले विशेष धन्यवाद दिनुपर्छ। र आजको प्रायोजकको रूपमा द्वय हुनुहुन्छ, पहिलोमा आदरणीय व्यक्ति गणेश उप्रेती, त्यसै गरी सुमित्रा रोइला सापकोटा, उहाँले आफ्नो बर्थडे खर्च पनि छुट्याएर दिनुभएको छ। र नियममा जाउँ। अशोक दाहालले पनि हेरिराख्नु भएको छ। आफ्नो आफ्नो वालबाट तपाईँहरूले धेरैभन्दा धेरै आज विशेष कार्यक्रम भएको कारणले गर्दा आज एकदमै सम्माननीय व्यक्तित्वहरू हामीले पाएका छौँ र त्यसैले त्यो कुरालाई हामीले मनन गर्दै नियमतिर म सरर पढ्छु। त्यस पछाडि हामीले प्रश्नतिर जानुभन्दा अगाडि गणेश उप्रेतीलाई बधाई छ भन्दै हुन्छ कुमार बुढाथोकी। आजको प्रायोजकको रूपमा, आजको निर्णायकको रूपमा रहनु भएको छ कुमार बुढाथोकी। उहाँले एउटा प्रश्न बराबर 5 मिनटको समय छुट्याउनु हुनेछ र तपाईँहरूले, मसँग 21वटा प्रश्न छन्, जम्मा 12वटा प्रश्नमा यदि 5 मिनटभन्दा बढी समय लाग्यो भने निर्णायक वर्गबाट हामीलाई अर्को प्रश्न सोध्ने अनुमति दिनुहुन्छ। र एडभान्समा ह्याप्पी बर्थडे भन्दै हुन्छ। सबैले अलिकति थोरै उहाँलाई विशेष गरिराख्नु भएको छ। र आदरणीय व्यक्ति गणेश उप्रेती, उहाँलाई पनि हामीले सम्मान, सबैले एकचोटि उहाँहरूलाई लाइक गरेर सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। मलाई लाग्दैछ तपाईँहरू हेरिराख्नु भएको छ। रञ्जन रेग्मी के भन्दै एउटा कमेन्ट गर्दै हुनुहुन्छ। म अहिले पहिले एकचोटि पढिसक्छु, त्यस पछाडि पढिसकेपछि चाहिँ, नियम पढिसकेपछि तपाईँहरूको प्रश्नतिर लान्छु र कमेन्टतिर जान्छु। गणेश उप्रेती सुशीलजीलाई पनि बधाई भन्दै हुन्छ। ठिक छ, यसरी बधाई हुनेका प्रायोजक, यसरी तपाईँहरूको एकचोटि बधाई साटासाट भइरहेको छ। र आजको नियम, हाजिर जवाबको नियम छ, नम्बर 1, प्रत्येक प्रश्न मिलाए बापत रु 50-50 को रिचार्ज कार्ड प्रायोजकद्वारा उपलब्ध गराइने भन्ने कुरामा चाहिँ आज पहिलो हुनेलाई रु 50 प्लस रु 300 को किताब आदरणीय व्यक्ति गणेश उप्रेतीले दिनुहुनेछ। त्यसै गरी दोस्रो हुनेलाई आफ्नो बर्थडे खर्च नगरी छुट्याएर राखेको पैसालाई पनि दोस्रो प्रायोजकको रूपमा रहेर चाहिँ तपाईँहरूलाई पुरस्कार दिँदै हुनुहुन्छ। दोस्रो प्रायोजकको रूपमा हुनुहुन्छ सुमित्रा रोइला सापकोटा। उहाँले दोस्रो एउटा प्रश्नमा दोस्रो हुनेलाई रु 50 को रिचार्ज कार्ड उपलब्ध गराउनुहुनेछ। त्यसै गरी एकजनाबाट एक उत्तर मात्र पठाउनु पर्नेछ। यदि एउटै व्यक्तिबाट एउटा ठिक र एउटा बेठिक भयो भने बेठिक नै हुनेछ। र तेस्रोमा कमेन्टमा ठिक उत्तर जसको पहिला देखाउँछ त्यो नै त्यो प्रश्नको विजेता मानिन्छ र घोषित पुरस्कार उपलब्ध गराइन्छ। यो कुरामा आज हाम्रो कुमार बुढाथोकी, निर्णायकमा कुमार बुढाथोकी हुनुहुन्छ। उहाँले 5 मिनट, एउटा प्रश्न बराबर 5 मिनट समय छुट्याउनु भएको छ। 5 मिनट समय छुट्याउनु भएको छ र त्यो 5 मिनटभित्रमा जसले उत्तर दिन्छ उहाँलाई उहाँले विजेता घोषणा गर्नुहुनेछ। यदि 5 मिनटभित्र उत्तर आएन भने उहाँले दोस्रो प्रश्न सोध्ने अनुमति दिनुहुनेछ। र गाली गलौज नगरी सभ्यता र मर्यादाको ख्याल राख्दै नैतिक पतन देखिने चरित्रहीन कार्य प्रदर्शन नगरिदिनु होला। र अन्त्यमा म के भन्न चाहन्छु भने आजको पहिलो हुने, प्रत्येक प्रश्नलाई पहिलो र दोस्रो हामीले पुरस्कार दिनेछौँ र पहिलो हुने व्यक्तिले पाउनुहुनेछ रु 50 को र गणेश उप्रेतीद्वारा लेखिएको किताब, एउटा किताब छ उहाँले लेख्नु भएको। यहाँ मैले लेख्दै, तपाईँहरू सोधिराख्नु भएको छ के किताब दिने होला भनेर सोधिराख्नु भएको छ। उहाँले आफ्नो किताब दिनुहुनेछ, त्यो आफूले लेखेको गणेश उप्रेती र आरएस रु 300 पर्ने किताब प्लस रु 50 को रिचार्ज कार्ड उपलब्ध गराउनुहुनेछ। र दोस्रो दोस्रो हुनेलाई पनि तपाईहरुलाई पुरस्कार अघि मैले भनिसकेँ। दोस्रो हुनेलाई चाहिँ सावित्रा रोइला सापकोटा, सावित्रा, अघि मैले भनिसकेँ, तपाईहरुको नाम अलिकति जोड्दै थिएँ, उहाँले पनि तपाईहरुलाई पुरस्कार दिनुहुनेछ र दोस्रो RS 50 recharge card तपाईहरुलाई उपलब्ध गराउनुहुनेछ। एकचोटि दुवैजना प्रायोजकहरूलाई सम्मान गरिदिनु हुन, म लाइक गरिदिएर सम्मान गरिदिनु हुन पनि सुमित्रा रोइला सापकोटा हेरिराख्नु भएको छ, उहाँले thank you thank you भन्दै हुन्छ, ठिक छ। अर्याल सोमु भाइले पनि हेरिराख्नु भएको छ। सुमित्रा रोइला सापकोटा र गणेश उप्रेती, यो दुईटा नाम हामी बिर्सदैनौँ। आजको दिन यो दुईटा नाम हामी बिर्सदैनौँ। तपाईँहरू जोडिराख्नु भएको छ र ठिकै छ। अब त्योभन्दा अगाडि लाइक गरिसकेपछि एक लेखेर ढिलो नगरिकन अलिकति समय पनि गइसक्यो, एक लेखेर आजको पहिलो प्रश्न सोध्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्छु। एक म हेरिरहेको छु कसले अनुमति दिँदो रहेछ। हेलो नमस्ते टु अल भन्दै हुन्छ अर्याल सोमु भाइ। त्यसै गरी मुना कटुवालले एक लेखेर अनुमति दिनुभएको छ। म अब पहिलो प्रश्नतिर लागेँ। पहिलो प्रश्न यस्तो छ, साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? पुरा मिति भन्नुहोस्। प्रश्न एकचोटि फेरि म तपाईहरुलाई भन्न गएँ, साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको, पुरा मिति भन्नुहोस्। अब प्रश्न मैले सोधिसकेँ। कुमार बुढाथोकी आजको निर्णायक पूर्ण कुमार बुढाथोकी हुनुहुन्छ, उहाँलाई निर्णय गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। उहाँले एउटा प्रश्नलाई 5 मिनट निर्णयमा राख्नुहुनेछ र चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। म हेरिरहेको छु, भरत जिम्माले पनि हेरिराख्नु भएको छ, जानुका नेपालले पनि हामीसँग जोडिनु भएको छ, समीर प्रसाईले एक लेख्नु भएको छ, तपाईँ पनि जोडिराख्नु भएको छ। यहाँभन्दा अगाडि जो जसको मैले नाम लिन भुलेँ उहाँहरूप्रति क्षमा माग्दै मैले नामहरू वाचन गर्दैछु। त्यसै गरी कुमार बुढाथोकी, प्रज्वल घिमिरेले यहाँ 2000 मैले हेरिरहेको छु, यहाँ अलिक समीर, यहाँ अलिकति यहाँ एक भोजकला ढुङ्गेले पनि एक गर्नुभएको छ। ओम प्रकाश निरौला तपाईँलाई पनि स्वागत छ, यहाँ हेरिरहेको छु। देवकुमार यहाँ अलिकति मैले एन्सर यहाँ अलिकति रामकुमार, विस्मिता भट्टराई उहाँहरूले आज म तपाईँहरूले कसले मिलाउनु भयो कसले मिलाउनु भएन भन्ने कुरा गर्दिनँ। मैले एउटा एन्सर देखिसकेपछि आजको निर्णायक वर्गले चाहिँ कसले एन्सर दियो कसले एन्सर सही दियो भन्ने कुरा दुईजना विजेता उहाँले घोषणा गर्नुहुनेछ। सीता उप्रेतीले पनि हामीलाई हेरिराख्नु भएको छ, सञ्जय गुरागाई। आदरणीय यसको राइट एन्सर हो, मैले राइट एन्सर देखिसकेँ, यसको राइट एन्सर हो सन् 2019 सेप्टेम्बर 27। आदरणीय निर्णायक कुमार बुढाथोकी, यसको राइट एन्सर सन् 2019 सेप्टेम्बर 27 हो। चाँडोभन्दा चाँडो पहिलो र दोस्रो हुने विजेताहरूको नाम कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किशोर कुमार कटुवाल, म तपाईँहरूले को कोले मिलाउनु भयो भन्ने कुरा हेर्दिनँ, किनभने यो हेर्नको लागि आज निर्णायकमा कुमार बुढाथोकी हुनुहुन्छ, उहाँले समय पनि हेर्नुहुनेछ र तपाईँहरूको कमेन्टको राइट एन्सर पनि हेर्दै हुनुहुन्छ। तपाईँ मनोज काफ्ले पनि जोडिनु भएको छ, विष्णु घिमिरे पनि हेरिराख्नु भएको छ, रोहित शिवाकोटी पनि हामीसँग जोडिनु भएको छ। यसको राइट एन्सर हो सन् 2019 सेप्टेम्बर 27। यसरी मैले राइट एन्सर भनिसकेपछि भरत निरौलाले पनि हेरिराख्नु भएको छ। यसरी आज तारा सिग्देल दवाडीले पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरूलाई मैले तपाईँहरूको नाम मात्र लिनेछु र आजको निर्णायक कुमार बुढाथोकीले यसलाई निर्णय गर्नुहुनेछ र उहाँले निर्णय नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। यसको राइट एन्सर हो सन् 2019 सेप्टेम्बर 27। चाँडोभन्दा चाँडो कमेन्टमा लेखिदिनु हुन म विनम्र अनुरोध गर्छु। प्रशान्त खतिवडाले पनि हेरिराख्नु भएको छ, हरिकुमार कटुवालले पनि हेरिराख्नु भएको छ। आज मैले तपाईँहरूको कसले को प्रथम भयो को द्वितीय भयो भन्ने कुरा घोषणा गर्न सक्दिनँ, किनभने आज निर्णायकमा कुमार बुढाथोकी हुनुहुन्छ। किसन बाँस्तोला, हिजोको आदरणीय व्यक्ति किसन बाँस्तोलाले पनि हेरिराख्नु भएको छ। उहाँले सबैलाई रिचार्ज कार्ड उपलब्ध गराइसक्नु भएको खबर मैले पाइसकेँ। विशेष धन्यवाद, तपाईँले हिजो धेरै नै मेहनत गरेर चाहिँ रिचार्ज कार्ड उपलब्ध गराइसक्नु भएको छ। आर्यन स्मिता गर्तौलाले पनि हेरिराख्नु भएको छ। यदि कमेन्ट नआइन्जेलसम्म तपाईँहरूको कमेन्ट म हेरिरहेको छु, नाम मात्रै पढ्छु, म एन्सर भन्दिनँ, किनभने कमेन्टमा एन्सरमा जसको अगाडि देखाउँछ आदरणीय व्यक्ति कुमार बुढाथोकी, कुमार बुढाथोकीले यसको निर्णय गर्नुहुनेछ, म त्यसमा छुइनँ। उहाँलाई सबै अधिकार दिनुभएको छ र आजको प्रायोजक द्वयबाटै मलाई नै निर्णय राख्नु, निर्णय एकजना राख्नु भन्ने कुराको जानकारी गराउनु भएको थियो। त्यही कुरालाई गरेर आज कुमार बुढाथोकी, कुमार बुढाथोकीको नाम हामी बिर्सिँदैनौँ, उहाँ निर्णायकमा हुनुहुन्छ। 5 मिनटभन्दा बढी समय एउटा प्रश्नमा नलाइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। 5 मिनटभित्रको मात्रै तपाईँहरूको एन्सर चाहिँ भ्यालिड हुनेछ। 5 मिनट। देवकुमार केसी र रामकुमार केसी कङ्ग्रेचुलेसन भन्नुभएको छ। अब तपाईँहरूले अर्को प्रश्नको एन्सर दिन पाउनुहुन्न। देवकुमार केसी र रामकुमार केसी कङ्ग्रेचुलेसन भन्नुभएको छ कुमार बुढाथोकी। अब तपाईँहरूले लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। देवकुमार केसी र रामकुमार केसी भन्नुभएको छ।
अब तपाईहरुले कमेन्ट गरिदिएर दोस्रो प्रश्न अनुमति। अब तपाईले अब रामकुमार केसी र देवकुमार केसीले अर्को प्रश्नको एन्सर नदिनु होला, तपाईहरुले पाउनुहुन्न। आज 24 जना विजेताहरू हामी निकाल्छौँ र पहिलो र दोस्रो उहाँले पहिले भोलि मलाई लिस्ट दिनुहुनेछ र 2 लेखेर अनुमति दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। 2 लेखेर अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। 2 लेखेर हरिकुमार कटुवाल, हरिकुमार कटुवालले 2 लेखेर अनुमति दिइसक्नु भएको छ। प्रश्न यस्तो छ, म एकचोटि फेरि प्रश्न सोध्न गएँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? फेरि एकचोटि मैले प्रश्न सोधेँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? मैले दुईचोटि भनिसकेँ, अब म भन्दिनँ। प्रज्वल घिमिरे, म हेरिरहेको छु, विष्णु घिमिरे, प्रज्वल घिमिरेको आएको छ त मेरोमा त भन्दै हुनुहुन्छ फर्स्टमा। यसरी अब आज निर्णायकमा हुनुहुन्छ कुमार बुढाथोकी, उहाँले कमेन्ट गरिदिइसक्नु भएको छ। र त्यसै किशोर कुमार कटुवाले पनि हेरिराख्नु भएको छ, कडरिया नकुलले पनि, विष्णु घिमिरेले पनि हेरिराख्नु भएको छ। एकपटक फेरि चेक गर्नुहोला भन्दै हुनुहुन्छ। आदरणीय निर्णायक कुमार बुढाथोकीले सानोभन्दा सानो कुराहरूलाई पनि विचार गरेर निर्णय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ कमेन्टहरू आइरहेको छ, सानोभन्दा सानो कुराहरू ख्याल गर्नुहोला भन्नुभएको छ। र लम्साल शिवले पनि मेरोमा पनि त्यही छ भन्दै हुनुहुन्छ। बधाई छ दाजुभाइलाई भन्दै हुनुहुन्छ बुद्धि दवाडी। त्यसै गरी केदार चौलागाईले यहाँ हेरिराख्नु भएको छ, मैले हेरिरहेको छु कसको अगाडि आउने रहेछ। जेम्स जोशीले पनि हेरिराख्नु भएको छ। चुडामणि पाण्डेले ट्यालेन्ट प्रमोसन प्रोग्राम भन्दै हुनुहुन्छ। ठिक छ, यो अलिकति हामीले निर्णय राखिसकेका छौँ। मैले एन्सर भेटिसकेँ। म तपाईँहरूलाई यसले उहाँले मिलाउनु भयो, उहाँले मिलाउनु भएन भन्ने खालको कुरा म घोषणा गर्दिनँ। यसको राइट एन्सर मैले पाइसकेँ। यसको राइट एन्सर हो ब्रेन पुलिङ। ब्रेन पुलिङ लेखेको कुनै पनि दुईजना व्यक्तिलाई विजेता घोषणा गरिदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकीलाई म हार्दिक अनुरोध गर्छु। त्योभन्दा अगाडि गणेश उप्रेती र सुमित्रा रोइला सापकोटा, उहाँहरूको सम्मानको लागि लाइक गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। सुमित्रा रोइला सापकोटा र गणेश उप्रेती, उहाँहरूको लागि लाइक गरिदिएर सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। म हेरिरहेको छु तपाईँहरूले लेखिराख्नु भएको छ। के गर्ने, आज म निर्णायकमा छुइनँ। निर्णायकमा नभएको कारणले गर्दा उहाँले 5 मिनटभित्र पर्ने किशोर कुमार कटेलले पनि स्पेलिङ हेर्नुहोस् भन्दै हुनुहुन्छ। ठिक छ, स्पेलिङ र सबै कुराहरू सानोभन्दा सानो कुराहरू पनि चेक गरिदिनु हुन निर्णायक वर्गलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले स्पेलिङ र सबै हेर्नु भन्दै हुनुहुन्छ। दिपा प्रसादले पनि लेख्नु भएको छ, रमेश आचार्यले पनि हेरिराख्नु भएको छ र आजको प्रायोजकको रूपमा रहनु भएको छ गणेश उप्रेती, अर्थात् उहाँलाई शशि किरण पनि भनिन्छ। र त्यसै गरी सुमित्रा रोइला सापकोटा, उहाँले आफ्नो बर्थडे खर्चलाई पनि तपाईँहरूको माझमा पुरस्कार वितरण गरिदिएर एउटा सम्मान गरिदिनु भएको छ। र मुना कडारियाले पनि हेरिराख्नु भएको छ, नेत्र उप्रेती काकाले पनि हेरिराख्नु भएको छ, काकालाई नमस्कार। र यसरी तपाईँहरू जोडिराख्नु भएको छ। म कमेन्ट नआइकन अगाडि बढ्न सक्दिनँ। सुमन घिमिरे, पत्रकार सुमन घिमिरेले पनि हामीलाई हेरिराख्नु भएको छ र तपाईँले आफ्नो आफ्नो फेसबुक पेजबाट चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला, किनभने तपाईँहरूको कमेन्ट, तपाईँहरूको सेयर नगरिकन यो कार्यक्रम अलिकति सफलता भएको मानिँदैन। विस्मिता भट्टराईले पनि बधाई छ भन्दै हुनुहुन्छ। तपाईँहरूको कमेन्टहरू म पढिरहेको छु र त्यो भन्नुभन्दा अगाडि सुशील जी, उहाँ आजको प्रायोजक हुनुहुन्छ, उहाँको सम्मानको लागि पनि हामीले लाइक गर्नै पर्छ र सबैले सुशील जी अथवा गणेश उप्रेती र सुमित्रा रोइला सापकोटाको लागि पनि हामीले सबैले लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। र चाँडोभन्दा चाँडो कुमार बुढाथोकी कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। मैले कमेन्ट भेटाएको छुइनँ। दुईजना विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुमार बुढाथोकी, तारा सिग्देल दवाडीले पनि ब्रेन पुलिङ भन्दै हुनुहुन्छ। तपाईँहरूले कमेन्ट लेखिराख्नु भएको छ र उहाँहरूले दुईजना विजेता घोषणा गर्नुहुनेछ। म त्यो पर्खाइमा छु। र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? यसको राइट एन्सर हो ब्रेन पुलिङ। दुईजना विजेता घोषणा कुमार राम पाँडे र केदार चौलागाई, बधाई छ तपाईँहरूले पुरस्कार पाइसक्नु भएको छ। राम पाँडे र केदार चौलागाई भनेर कुमार बुढाथोकी निर्णायक हुनुहुन्छ, उहाँले घोषणा गरिदिनु भएको छ। तपाईँहरू दुवैजनालाई बधाई छ। त्यसै गरी लाइक गरिदिनु हुन। अब हामी लाइक गर्छौँ, कमेन्ट गर्छौँ, प्रश्न सोध्छौँ अनि फटाफट जति तपाईँ लाइक छिटो गर्नुहुन्छ त्यति कार्यक्रम अगाडि बढ्नेछ। र लाइक गरिदिनु हुन, एकचोटि सबैले लाइक गरिदिनु हुन र आफ्नो आफ्नो फेसबुकबाट पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकचोटि सबै लाइक गरिदिनु न। लाइक गरिसकेपछि हामी आदेश कसले दिँदो रहेछ? सुमित्रा रोइला सापकोटाले लाइन गयो आज भन्दै हुन्छ। के गर्ने, तपाईँको यस्तो राम्रो कार्यक्रम पनि यसरी हेर्न पाउनु भएन। भोलि लाइभ पछाडि तपाईँले हेर्न पाउनुहुनेछ। केदार चौलागाई ए भन्दै हुन्छ। केदार चौलागाई बधाई छ तपाईँलाई, तपाईँले जितिसक्नु भएको छ र 3 लेखेर अनुमति दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। रमेश घिमिरेले 3 लेखेर अनुमति दिइसक्नु भएको छ। Thank you, मैले पनि पाएको हो भाइ भन्दै हुन्छ। ठिक छ दाइ, तपाईँले पनि पाइसक्नुभयो। आजको एउटै प्रश्नमा दुईजना विजेता हुनुहुन्छ। प्रभा चुडाले पनि हेरिराख्नु भएको छ। तेस्रो प्रश्न यस्तो छ। तेस्रो प्रश्नतिर म लागेँ। तपाईँहरूले दिइसक्नु भएको छ, आदेश दिइसक्नु भएको छ। रुद्र कुमारले पनि हेरिराख्नु भएको छ, रमा भट्टराईले पनि हेरिराख्नु भएको छ। आजको तेस्रो प्रश्न छ, नेपाल सरकारले राजाको फोटोको सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको हो? पुरा मिति भन्नुहोस्। प्रश्न एकचोटि फेरि म दोहोऱ्याउँछु। नेपाल सरकारले राजाको फोटोको सट्टा सगरमाथाको चित्र नोटमा राख्ने निर्णय कहिले गरेको हो? पुरा मिति भन्नुहोस्। अब तपाईँहरू देवकुमार केसीले पनि हेरिराख्नु भएको छ, समीर प्रसाईले पनि हेरिराख्नु भएको छ, सुमित्रा रोइला सापकोटाले पनि आयो सर भन्दै हुन्छ, समीर प्रसाईले पनि हेरिराख्नु भएको छ, सुजना भट्टराईले पनि हेरिराख्नु भएको छ। आज विशेष प्राइज छ। पहिलो हुनेले रु 50 र 300 को किताब पाउनुहुनेछ भने दोस्रो हुनेले सुमित्रा रोइला सापकोटाले आफ्नो बर्थडे खर्चबाट जोगाएर तपाईँहरूलाई पुरस्कार दिनुभएको छ र दोस्रो हुने सबैले 12 जना प्रतिस्पर्धीहरूले सुमित्रा रोइला सापकोटाले चाहिँ पुरस्कार दिनुहुनेछ। यहाँ मैले हेरिरहेको छु, एउटा एन्सर आउने बित्तिकै म अगाडि बढ्नेछु। म हेरिरहेको छु, राइट एन्सर पाउने बित्तिकै मैले राइट एन्सर देखिसकेँ। यसको राइट एन्सर हो 2063 साल 10 महिना 25 गते, 2063 साल 10 महिना 25 गते। र यो यसको निर्णय गरिदिनु हुन निर्णायक भूपाल बुढाथोकी, समाजसेवी कुमार बुढाथोकी, कुमार बुढाथोकीले दुईजना विजेता घोषणा गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र त्योभन्दा अगाडि हामीले बिर्सनु हुँदैन, आजको प्रायोजकमा दुईजना हुनुहुन्छ। एकजना हुनुहुन्छ गणेश उप्रेती, अर्थात् उहाँलाई शशि किरण, उहाँको साहित्यिक नाम शशि किरण पनि हो भने अर्को हुनुहुन्छ सुमित्रा रोइला सापकोटा। उहाँले आफ्नो धेरै नै तपाईँहरूसँग जोडिनको तपाईँहरूको राइट एन्सर आइरहेको छ। मैले राइट एन्सर हेर्नको लागि चाहिँ निर्णय वर्गले हेर्नुहुनेछ। म नाम पढ्न चाहिँ सक्छु। सुजना भट्टराईले पनि हेरिराख्नु भएको छ, कडैरिया नकुलले पनि हेरिराख्नु भएको छ, केदार चौलागाईले पनि हेरिराख्नु भएको छ। के गर्ने सर, तपाईँले अब एन्सर दिन पाउनु भएन। प्रत्येक विजेता आज हामी 24 जना निकाल्नेछौँ र योभन्दा अगाडिका विजेताहरूले प्लिज कमेन्ट नगरिदिनु होला। प्रशान्त खतिवडा पनि हेरिराख्नु भएको छ, दिनेश कार्की, त्यसै देवी भट्टराई, रञ्जन रेग्मी, हरिकुमार कटुवाले पनि हेरिराख्नु भएको छ, इन्दु गुरागाई आइसक्नु भएको छ, तपाईँलाई स्वागत छ। रञ्जन रेग्मीले पनि हेरिराख्नु भएको छ। आज हाम्रो विशेष पुरस्कार रहेको छ। पहिलो पुरस्कार रहेको छ रु 50 र रु 300 को किताब पहिलो हुनेले पाउनुहुनेछ र यो पुरस्कार दिनको लागि आदरणीय समाजसेवी र आदरणीय व्यक्तित्व, राजनीति, साहित्य र कृषि क्षेत्रमा उच्च स्थानमा रहेको नाम हो गणेश उप्रेती। यो नाम हामी बिर्सन सक्दैनौँ र उहाँले प्रायोजक पहिलो हुनेलाई गर्नुभएको छ भने दोस्रो हुनेलाई गर्नुभएको छ सुमित्रा रोइला सापकोटा। उहाँले आफ्नो बर्थडे खर्चलाई पैसा बचाएर भए पनि लड्डु किन्ने पैसा तपाईँहरूलाई दिनुभएको छ, उपलब्ध गराउनु भएको छ। उहाँलाई विशेष लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यो नाम बिर्सनु हुँदैन, गणेश उप्रेती र सुमित्रा रोइला सापकोटा। उहाँहरूले पहिलो र दोस्रो हुनेलाई चाहिँ गोपाल ढुङ्गेलले पनि म भन्दै हुनुहुन्छ, गोपाल ढुङ्गेलले पनि म भनेर जोडिसक्नु भएको छ, तपाईँलाई स्वागत छ। त्यसै गरी आज विशेष पहिलो हुनेले रु 50 र रु 300 को किताब पाउनुहुनेछ भने र दोस्रो हुने पहिलो हुनेले 350 बराबरको पुरस्कार पाउनुहुनेछ भने मुना कटुवाल र भोजकला ढुङ्गेल बधाई छ। मुना कटुवाल र भोजकला ढुङ्गेल दुवैजनालाई बधाई छ। तपाईँले यहाँ राइट एन्सर कुमार बुढाथोकी। यदि कुमार बुढाथोकीले कमेन्ट लेख्नु भएन भने म त्यस्तो निर्णय गर्न सक्दिनँ। तपाईँहरूलाई निर्णय गर्ने कुमार बुढाथोकीले कमेन्ट नगरिकन म अगाडि बढ्न सक्दिनँ। अब हामीले लाइक गर्छौँ फर्स्ट। अब लाइक गरिदिनु हुन गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा दुवैजनालाई धेरैभन्दा धेरै लाइक धेरै नगरिकन म अगाडि बढ्दिनँ, किनभने तपाईँहरूलाई यदि उहाँहरूले पुरस्कार वितरण पुरस्कार नदिलाइदिएको भए तपाईँहरूले यस्तो अवसर, सुनौलो अवसर पाउनु हुने थिएन। त्यसैले गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा उहाँहरूलाई हामीले लाइक गरौँ। त्यसै गरी कुमार बुढाथोकी उहाँ निर्णयमा हुनुहुन्छ र एउटा प्रश्नको 5 मिनटभित्रमा प्रश्न सोधिसकेपछि 5 मिनटभित्रमा तपाईँहरूले एन्सर दिनु भएन भने त्यो रिजेक्ट हुनेछ र तपाईँले ढिलो गर्नुभयो भने त्यो एन्सरलाई मानिने छैन। मसँग 21वटा प्रश्न छन्, 21वटामा 12वटा हामी सोध्नेछौँ। मेरो पनि बधाई छ भन्दै हुन्छ बुद्धि दवाडी। भोजकला ढुङ्गेलले हिजो पनि धेरै मिलाउनु भएको थियो, आज पनि पहिलो र दोस्रोमा कुन हुनुहुन्छ भोलि निर्णयबाट मलाई त्यसको नतिजा पाउनेछु। कुमार बुढाथोकी 4 लेखेर अनुमति दिनुहुन हार्दिक अनुरोध गर्छु। भरत जिम्माले 4 लेखेर अनुमति दिनुभएको छ। फटाफट तपाईँले लाइक गर्दै सेयर गर्दै उहाँहरूको सम्मानको लागि। अब योभन्दा अगाडिका विजेताहरूले दिनु पाउनुहुन्न। पहिलो हुनेले रु 50 र 300 को आकर्षक पुरस्कार आजको प्रायोजक द्वारा लेखिएको उहाँका शब्दहरूबाट सजिएका विभिन्न खालका चाहिँ शब्दहरूबाट रङ्गिएका त्यस्ता खालका हामी कुराहरू ज्ञानहरू लिन पाउने किताब छ। र चौथो प्रश्न यस्तो छ, मैले अनुमति पाइसकेँ, ढिलो नगरिकन म अगाडि फटाफट लाग्छु। अमेरिकाको बिजनेस म्यागजिन CEO वर्ल्डद्वारा सन् 2020 फेब्रुअरीमा प्रकाशित विश्वका महँगा देशको सूचीमा पहिलो स्थानमा स्विजरल्यान्ड रहेको थियो भने, फेरि एकचोटि प्रश्न सुन्नुहोस् है। अमेरिकाको बिजनेस म्यागजिन CEO वर्ल्डद्वारा सन् 2020 फेब्रुअरीमा प्रकाशित विश्वका महँगा देशको सूचीमा पहिलो स्थानमा स्विजरल्यान्ड रहेको थियो भने अब भन्नुहोस् दोस्रो र चौथो स्थानमा कुन देश परेका थिए? दोस्रो र चौथो स्थानमा कुन देश परेका थिए? प्रश्न फेरि एकचोटि म दोहोऱ्याउँछु। प्रज्वल घिमिरे सेकेन्ड नर्वे भनेर अलिकति यहाँ दिइराख्नु भएको छ। म हेरिरहेको छु तपाईँहरूको एन्सर। प्रभात चुडाले पनि हेरिराख्नु भएको छ, आशिष सुवेदीले पनि हेरिराख्नु भएको छ। यहाँ अलिकति तपाईँहरूको प्रविधिले गर्दा, नेटवर्कले गर्दा मेरोभन्दा 2 मिनट अगाडि अथवा छिटो ढिलो यो प्रविधि नेटवर्क यो कनेक्सनले गर्दा अलिकति तलमाथि भएको होला, तपाईँहरूले अन्यथा नलिनु होला। आज निर्णायक मण्डलबाट दुईवटा आउनेछ। अमेरिकाको बिजनेस म्यागजिन CEO वर्ल्डद्वारा सन् 2020 फेब्रुअरीमा प्रकाशित विश्वका महँगा देशको सूचीमा पहिलो स्थानमा स्विजरल्यान्ड रहेको थियो भने अब भन्नुहोस् दोस्रो र चौथो, दोस्रो र तेस्रो मैले भनेको छुइनँ, दोस्रो र चौथो स्थानमा कुन देश परेका थिए? म राइट एन्सर हेर्ने बित्तिकै 5 मिनटभित्रमा दिनुहोला। राइट एन्सर हेर्ने बित्तिकै म त नर्वे, राइट एन्सर मैले देखिसकेँ। यसको राइट एन्सर हो नर्वे र जापान। नर्वे र जापान। आदरणीय निर्णायक कुमार बुढाथोकी दुईवटा विजेताहरू, मैले तपाईँहरूको एन्सर उहाँले मिलाउनु भयो उहाँले मिलाउनु भएन भन्दिनँ। निर्णायक वर्गबाट दुईवटा विजेताहरू कमेन्ट गरेपछि अगाडि बढ्छ। भोजकला दाहालले नर्वे र सिङ्गापुर भन्नुभएको छ, गलत। दिपा पर्सानले पनि हेरिराख्नु भएको छ, सुभाष विमलीले पनि हेरिराख्नु भएको छ, देवी भट्टराई, तपाईँहरूको म नाम हेर्नेछु र निर्णय गर्ने आज निर्णय अर्कै हुनुहुन्छ। मलाई त्यो अनुमति, मलाई त्यस्तो खालको मलाई त्यसको इजाजत दिनुभएको छैन। र भवानी शर्माले पनि हेरिराख्नु भएको छ, सुरेश कट्टेले पनि हेरिराख्नु भएको छ, सुभाष पौडेल विमलले पनि हेरिराख्नु भएको छ, भरत जिमाले पनि कमेन्ट गर्नुभएको छ, माधव भट्टराईले पनि जापान र नर्वे भन्नुभएको छ, सञ्जय दवाडीले नर्वे र जापान भन्नुभएको छ, सोनी बर्तौलाले पनि हामी हेरिराख्नु भएको छ, सञ्जय दवाडीले पनि। मैले प्रश्न सोधेको थिएँ, पहिलो स्थानमा स्विजरल्यान्ड रहेको थियो भने दोस्रो र चौथो भनेको थिएँ। कहिलेकाहीँ गुगलले पनि दोस्रो र तेस्रो भनेर झ्यापै लेख्नुहुन्छ भन्ने खालको कुरालाई मैले रोक्नको लागि दोस्रो र चौथो भन्ने कुरा गरेको थिएँ। म अलिकति तपाईँहरूको अनुमतिमा पानी पिएँ। रमाइलो गर्दै आज कमेन्ट गर्नुहोला। म हेर्दैछु, आज बोल्ने भन्दा पनि तपाईँहरूको कमेन्ट हेर्दैछु म। मैले राइट एन्सर भनिदिइसकेँ, नर्वे र जापान हो। र कमेन्ट आदरणीय निर्णय कुमार बुढाथोकीबाट कमेन्ट आउनुहुन्छ, त्यो कमेन्ट हेर्नुहोला र को विजेता भन्ने कुरा उहाँले लेखेपछि अगाडि बढ्नेछ। रविन्द्र भट्टराईले पनि हेरिराख्नु भएको छ। आज म एकदम रमाइलो गर्दै बोल्न एकदम कम गर्ने, पानी धेरै खाने, तपाईँहरू पनि पानी खाँदै एन्सर दिनुहोला, रमाइलो हुन्छ। किनभने आज म हेरिरहेको छु, लाइक गरिराख्नु भएको छ। रमेश घिमिरेले जापान, नर्वे, क्षितिज भट्टराईले पनि क्वेसन भन्नु भन्दा पहिला एन्सर आउँछ, त्यो के गर्ने, त्यो समस्या मेरो होइन। दिवस शर्मा र प्रज्वल घिमिरे बधाई छ, तपाईँहरूको एन्सर कमेन्ट गरिसक्नु भएको छ। प्रज्वल घिमिरे र दिवस शर्मा तपाईँहरूलाई बधाई छ, तपाईँहरूले एन्सर दिइसक्नु भएको छ। अब धेरैभन्दा धेरै लाइक गरिदिनु हुन पनि विनम्र गर्दछु। मैले एकदम रमाइलो गर्नको लागि मात्र पानी खाएको है, तपाईँले अन्यथा नलिनुला। एउटा कमेडी कहिलेकाहीँ एकदम बोलेको बोलाइबाट पनि कार्यक्रम चलाउनु हुँदैन, कहिलेकाहीँ इन्जोय गरेर रमाइलो गर्दै यो पानी खानुपर्छ भन्ने खालको एउटा शिक्षा पनि हुन्छ। समीर परसाईले 5 लेखेर अनुमति दिनुभएको छ। म उहाँको अनुमतिलाई स्वीकार्दै प्रश्न सोध्न गएँ। अस्ट्रेलियामा भीषण आगलागी हुँदा ठुलो क्षति पुगेको दुईवटा स्थानको नाम भन्नुहोस्। राजु सापकोटाले पनि हेरिराख्नु भएको छ, आगामी प्रायोजन म गर्छु भन्दै हुनुहुन्छ, उहाँलाई स्वागत छ। रत्तोमाई आर्टको युवा नेता हुनुहुन्छ।
एकदमै जल्दो बल्दो सामाजिक समाजसेवाको कार्यमा एकदमै तल्लीन हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरेर सबै लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँकै नजिकमा आजको प्रायोजकको बर्थडे पर्नेछ, सुमित्रा रोइला सापकोटा। उहाँको 12 बजे, आज 12 बजे पछाडि बर्थडे हुँदैछ। र भक्ति उप्रेतीले पनि हेरिराख्नु भएको छ, लीला प्रसाद घिमिरेले पनि हेरिराख्नु भएको छ, रामकुमार केसीले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न सोधिसकेँ, म एन्सर हेर्ने बित्तिकै तपाईँहरूलाई कमेन्ट गर्नेछु। रामकुमार, तपाईँको नेट स्लो भएको हो भन्दै हुनुहुन्छ। होइन, यहाँ नेट ठिकै छ। मैले प्रश्न फेरि एकचोटि सोधेँ, अस्ट्रेलियामा भीषण आगलागी हुँदा ठुलो क्षति पुगेको दुईवटा स्थानको नाम भन्नुहोस्। मैले एकचोटि हेर्ने बित्तिकै एन्सर पाइसकेँ, एन्सर पाइसकेँ, एन्सर पाइसकेँ। यसको राइट एन्सर हो न्यू साउथ वेल्स र भिक्टोरिया। न्यू साउथ वेल्स र भिक्टोरिया। आदरणीय निर्णायक कुमार बुढाथोकी, चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसको राइट एन्सर हो न्यू साउथ वेल्स, भिक्टोरिया। यसलाई अलिकति म पृष्ठभूमिमा के हो भन्ने कुरा जानकारी गराउँछु। अस्ट्रेलियामा सन् 2019 सेप्टेम्बरदेखि सुरु भएको भीषण आगा लागेका कारण झन्डै 84 लाख हेक्टर जङ्गल जल्न गएको थियो। फेसबुकमा अस्ट्रेलियाको एकदमै डढेलो देखाइरहेको थियो, त्यही प्रश्न मैले टिपोट गरेको हो। न्यू साउथ वेल्स राज्य स्थित कोबार्गो र मोगो सहर विनाश भएका थिए। त्यसैगरी भिक्टोरिया राज्यको एक नगर मालाकुटालाई पनि आगोले ठुलो क्षति पुर्याएको थियो। सो आगलागीबाट झन्डै 48 करोड जङ्गली जीवजन्तुहरू मृत्यु भएको थियो। फेसबुकमा हामीले जनावरहरू, जङ्गली जनावरहरू मरेको हामीले देखिरहेका थियौँ। त्यही प्रश्नलाई मैले झिकेको हुँ। सञ्जय दवाडीले पनि हेरिराख्नु भएको छ, तारा सिद्ध दवाडी, मनिष छेत्रीले पनि हेरिराख्नु भएको छ, मुना कटवालले नर्वे जाउने। योभन्दा अगाडिका विजेताहरू प्लिज तपाईँहरू कमेन्ट नगरिदिनु होला। माधव भट्टराईले पनि हेरिराख्नु भएको छ। मैले अस्ट्रेलियामा भीषण आगलागी हुँदा, किनभने अस्ट्रेलियाको आगो हामीले देखेका थियौँ, अस्ट्रेलियामा भीषण आगलागी हुँदा ठुलो क्षति पुगेको दुईवटा स्थानको नाम भन्नुहोस् भनेको थिएँ। यसको राइट एन्सर हो न्यू साउथ वेल्स, भिक्टोरिया। यसको राइट एन्सर हो न्यू साउथ वेल्स, भिक्टोरिया। यसको बारेमा अलिकति पृष्ठभूमि अथवा यसको ब्याकग्राउन्ड म भन्छु, त्यो कमेन्ट आउने नआइन्जेल म हेर्छु। अस्ट्रेलियामा सन् 2019 सेप्टेम्बरदेखि सुरु भएको भीषण आगलागीका कारण झन्डै 84 लाख हेक्टर जङ्गल जल्न पुगेको थियो र न्यू साउथ वेल्स राज्य स्थित कोबार्गो र मोगो सहर विनाश भएका थिए। त्यो न्यू साउथ वेल्स र भिक्टोरिया दुईटालाई एकदमै क्षति पुगेको थियो र भिक्टोरिया राज्यको एक नगर मालाकुटालाई पनि आगोले ठुलो क्षति पुर्याएको थियो र सो आगलागीबाट झन्डै 48 करोड जङ्गली जीवजन्तुहरूको मृत्यु भएको थियो। हामीले फेसबुकहरूमा अस्ट्रेलियामा आगो लागेको मात्रै हेरेका थियौँ, जङ्गल ध्वस्त भएको थियो। त्यो जङ्गल ध्वस्त भएको न्यू साउथ वेल्स र भिक्टोरिया। आदरणीय निर्णायक कुमार बुढाथोकी, चाँडोभन्दा चाँडो सरोवर चौलागाई र भूमिका भट्टराई, तपाईँहरूलाई बधाई छ, तपाईँहरूले जित्नु भएको छ। सरोवर चौलागाई र भूमिका भट्टराई। आज कुमार बुढाथोकी बिर्तामोडको हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले निर्णय दिइसक्नु भएको छ। सरोवर चौलागाई र भूमिका भट्टराई, तपाईँहरूलाई बधाई छ, तपाईँले जितिसक्नु भएको छ। उहाँ निष्पक्ष निर्णयको रूपमा आज मैले राखेको छु। तपाईँहरूको 5 मिनटभित्रमा दिएका निर्णयहरूलाई मात्र भ्यालिड गरिनेछ। अब लाइक गरेर आदेश दिनुहुन म हार्दिक। इन्दु गुरागाईले आदेश दिइसक्नु भएको छ। म एकदमै सजिलो प्रश्न सोधेर अगाडि बढ्छु, किनभने हामीसँग टाइम पनि छिटो छिटो गइरहेको छ। तपाईँहरू पानी खाँदै एन्सर दिनुहोला, रमाइलो हुन्छ। जति पानी खायो उति मजा हुन्छ, शरीर पनि एकदमै स्वस्थ हुन्छ। सजिलो छ एकदम, चाँडोभन्दा चाँडो एन्सर दिनुहोला। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? योभन्दा अगाडिका विजेताहरूले प्लिज एन्सर नदिनुहोला। गायत्री मन्त्रमा हामी गायत्री मन्त्र जपेको हेर्छौँ। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरेको छ? देवताको नाम लेख्नुहोस्। विनोद कुमार धमलाले पनि हेरिराख्नु भएको छ। अब मैले प्रश्न सोधिसकेँ, छोटो प्रश्न छ, चाँडो दिनुहोला, समय छैन। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? योभन्दा अगाडिका विजेताले प्लिज नगर्नुहोला। सुमित्रा रोइला सापकोटाले पनि thank you भन्दै हुन्छ, उहाँको आज बर्थडे, अहिले 4 घन्टा पछाडि 12 बजीदेखि उहाँको जन्मोत्सवले आफ्नो लड्डु खाने पैसा पनि विजेताहरूलाई दिनुभएको छ। गौरी श्रेष्ठले पनि हेरिराख्नु भएको छ, थानेश्वर भट्टराईले पनि हेरिराख्नु भएको छ। राइट एन्सर मैले पाइसकेँ। सन्तोष पराजुले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न सोधिसकेँ, गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ? यसको राइट एन्सर हो सूर्य। आदरणीय निर्णायक कुमार बुढाथोकी, दुईजना विजेताहरू कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु, किनभने मैले आज तपाईँहरूलाई प्रश्न मात्र सोध्ने र तपाईँहरूका कमेन्टहरू पढ्ने र त्यसबाट के भएको यो प्रश्नमा चाहिँ अलिकति केन्द्रित रहेर तपाईँहरू बिचमा अन्तर्क्रिया गर्ने मेरो जिम्मा हो भने निर्णय र समय हेर्ने कुमार बुढाथोकीले हेर्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूले कमेन्ट मेरो पढेन, मेरो एन्सर ठिक भएन भन्ने कुरा मलाई गुनासो नगर्नुहोला। यसको लागि चाहिँ गुनासाको लागि यही कुराको समाधान होस् भन्ने हेतुले चाहिँ हामीले कुमार बुढाथोकीलाई निर्णयमा राखेका छौँ र आजको प्रायोजकको रूपमा रहनुभएको छ गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
र ज्योति कटेलले पनि विष्णु भन्दै हुनुहुन्छ। यसरी तपाईँहरूको आइरहेको छ। म तपाईँहरूको एन्सर भन्दिनँ, दुईटा कमेन्ट गरेपछि अगाडि बढ्ने हो। जबसम्म उहाँले कमेन्ट गर्नुहुन्न कार्यक्रम अगाडि बढ्न सक्दैन। ईशा गर्तौलाले पनि हेरिराख्नु भएको छ। सुभाष विमली, सञ्जय दवाडी, तपाईँहरूको म नाम मात्र लिनेछु। निर्णायक मण्डलले दुईजना कमेन्ट गरिसके पछि मात्रै अगाडि बढ्ने छ, कार्यक्रम अगाडि बढ्नेछ। गायत्री मन्त्रमा कुन देवताको प्रशंसा गरिएको छ भन्ने कुरामा राइट एन्सर हो सूर्य। तपाईँहरू पनि कमेन्ट लेख्नुहोला, किनभने कमेन्ट लेख्नुहोला। गोपाल शर्माले पनि हेरिराख्नु भएको छ। पहिलो विजेता बनिसकेपछि दोस्रोले पनि एउटै प्रश्नमा दुईजना विजेता बन्नुहुनेछ। त्यसैले आज आकर्षक पुरस्कार राखिएको छ। यो अवसर सुनौलो अवसर हो। आजको दिन सुनौलो अवसर मान्नुपर्छ। यस्तो अवसर तपाईँहरूले नछुटाउनुहोला। र एउटै प्रश्नमा दुईटा विजेता बन्नेछ। राम्रो सर भन्दै हुनुहुन्छ सन्तोष पराजुली। उहाँ पनि धेरै जीके मिलाउने धेरै राम्रो व्यक्तिको रूपमा म मान्दछु। प्रकाश बुढाथोकी दिउँसो धेरै जीकेहरूमा उहाँ भाग लिएर फेरि यहाँ आउनुभएको छ। उहाँलाई स्वागत छ। उहाँले पनि यहाँ प्रयास गर्दै हुनुहुन्छ। ऋषिकेश नेपालले पनि राम्रो भन्दै हुनुहुन्छ। उहाँ पनि सुमित्रा रोइला सापकोटाको छिमेकीको रूपमा अहिले 12 बजे पछाडि सायद भोलि बर्थडे पनि मनाउनुहुन्छ। उहाँको बर्थडेको पैसा यहाँ आएको छ। शिशिर घिमिरे विष्णु भन्दै हुनुहुन्छ। तपाईँहरूले वेदकुमार केसी एन्ड सुरेश कटेल दुईजनालाई उहाँले विजेता घोषणा गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई। अब वेदकुमार, देवकुमार उहाँहरूको चाहिँ अब कमेन्ट नगरिदिनु होला, किनभने तपाईँहरूको भाग सकिसकेको छ। अब लाइक गरिदिनु होला, एकचोटि लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। धेरैभन्दा धेरै लाइक गरिदिनु हुन। गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटाको लागि आज उहाँहरूले प्रायोजक नगरिदिएको भए तपाईँ हाम्रो बसाइमा यसरी प्रायोजक बनेर प्रश्नहरू सोधासोध हुन्न थियो। त्यसैले धेरै लाइक गरेपछि मात्र अगाडि बढ्छ। लाइक गर्नु होला, किनभने लाइक नगरिकन त्यस पछाडि आदेश दिनु होला। आदेश कसले दिँदो रहेछ मैले हेरिरहेको छु। आदेश कसले दिँदो रहेछ? पुष्पा धमला 7 लेखेर आदेश दिनुभएको छ। म धेरै कुरा भूमिका नबाँधिकन टाइम अगाडि बढिसकेको छ, समय पनि हेरिरहेको छु। मसँग निर्णायक मण्डल पनि हुन्छ, उहाँको जजलाई 5 मिनट समय छुट्याएको छु। र सातौँ प्रश्न यस्तो छ, एकचोटि सुन्नुहोला। म्याथमेटिक्स सम्बन्धी प्रश्न छ, एकचोटि ध्यान दिनुहोला। डट कपी लिएर अगाडि बढ्नुहोला, त्यहाँ एकचोटि ध्यान दिनुहोला। 9वटा कागती किन्ने पैसाले, 9वटा कागती किन्ने पैसाले 24वटा केरा किन्न सकिन्छ। 20वटा केरा र 3वटा आँपको मूल्य बराबर छ। यदि 10वटा आँपको मूल्यहरू 50 पर्छ भने 9वटा कागतीको मूल्य पत्ता लगाउनुहोस्। प्रश्न एकचोटि फेरि मैले तपाईँहरूलाई सोधेँ। 7 नम्बरको आइक्यू अलिकति आइक्यू र म्याथमेटिक्स सम्बन्धी प्रश्न छ। 9वटा कागती किन्ने पैसाले 24वटा केरा किन्न सकिन्छ। 20वटा केरा र 3वटा आँपको मूल्य बराबर छ। यदि 10वटा आँपको मूल्यहरू 50 पर्छ भने 9वटा कागतीको मूल्य पत्ता लगाउनुहोस् भनेको छु। रामकुमार केसीले सर आज 24 जना बीच छुट्टै क्विज छ कि छैन भन्दै हुन्छ। आज प्रायोजकहरूले त्यो व्यवस्था गर्नुभएको थिएन। अस्ति चाहिँ किशन बास्तोलाले छुट्टै गर्नुभएको थियो। सर त्यो आज छैन, तपाईँहरूले विजेता बनिसक्नु भएको छ। हेरेर तपाईँहरू, म हेरिरहेको छु, तपाईँहरूले हेरेर दर्शकको रूपमा पनि राख्नुहोला। मैले हेरिरहेको छु। मैले एन्सर पाउने बित्तिकै तपाईँहरूलाई मैले यो कुराको चाहिँ अलिकति जानकारी गराउँछु। आदरणीय निर्णायक कुमार बुढाथोकी ले यसको राइट एन्सर हो रु 18। रु 18 लेखेको दुईजना विजेता घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्योभन्दा अगाडि एकचोटि हामीले नाम बिर्सनु हुँदैन। आजको दिन गणेश सुप्रेती अर्थात् शशि किरण, उहाँको परिचय मैले अगाडिको खण्डमा दिइसकेको छु र यहाँ अहिले प्रश्न सोध्ने हाम्रो तेस्रो खण्ड सुरुवात भएको छ। त्यसै गरी सुमित्रा रोइला सापकोटा, उहाँले एकदमै इच्छा गर्नुभएको थियो, फोन मार्फत मलाई बारम्बार फोन गरेर चाहिँ म जसरी भए पनि मेरो बर्थडेको दिन भए पनि पारिदिनु भन्नुभएको थियो। उहाँको बर्थडे हिजो 16 गते पर्ने हो, तर अहिले 12 बजे पछाडि उहाँहरूलाई अग्रिम रूपमा विस गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यदि दुईजनाबाट प्रायोजक बन्नुभएको छ र आजको पहिलो पुरस्कार छ रु 50 र एउटा पुरस्कार 300को किताब, जम्मा 350 जतिको प्राइज पाउनुहुनेछ। र दोस्रो प्राइजको रूपमा भूपाल बुढाथोकी पनि आउनुभएको छ। उहाँले 100 100को रिचार्ज कार्ड लिएर यो हाजिर जवाफलाई छुट्टै आकर्षक बनाउनु भएको छ। उहाँलाई स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। म देखिरहेको छु उहाँ पनि हेरिराख्नु भएको छ। गोपाल ढुङ्गेलले 40 लेख्नु भएको छ। म आज तपाईँहरूको प्रत्येक जम्मा 12वटा प्रश्नमा पहिलो र दोस्रो हुनेले छुट्टा छुट्टै पुरस्कार पाउनुहुनेछ। एउटै प्रश्नमा दुईजना विजेता घोषणा हुनेछ, एउटा प्रश्नमा दुईजना विजेता हुनेछ र पहिलो प्रश्नको एन्सरको विजेतालाई 18, मैले कमेन्ट हेरिरहेको छु, कमेन्ट यहाँ आदरणीय निर्णायक कुमार बुढाथोकी, मैले तपाईँहरूको एन्सर भन्दिनँ, कसले मिलायो कसले मिलाएन भनेर उहाँले कमेन्ट नगरिकन म अगाडि बढ्न सक्दिनँ, तपाईँहरूको यो नियमै छ। त्यसैले उहाँको कमेन्ट नआइन्जेल म बोल्न बाध्य भएँ।
चुप्प लाएर बोल्दाखेरि बस्दाखेरि पनि तपाईँहरूलाई एउटा बोरिङ फिल नहोस् भन्ने हिसाबले चाहिँ म बोल्ने, प्रश्न सोध्ने मात्रै हो। कमेन्ट उहाँले निर्णय र समय हेर्ने उहाँले गर्नुहुन्छ र विशेष गरी प्रायोजकको रूपमा छुट्टै हुनुहुन्छ, उहाँले पुरस्कार दिलाउनुहुन्छ, निर्णायकले समय र विजेता घोषणा गर्नुहुन्छ भने मैले प्रश्नहरू बनाउने, खोज तलास गर्ने, तपाईँहरूलाई प्रश्नहरू बनाउने, एउटा कार्यक्रम डिजाइन गर्ने मेरो काम हो र तपाईँहरूलाई यो तरिकाले चाहिँ एउटा सम्बन्धलाई जोड्नको लागि मैले सुरुवात गरेको हुँ र यसमा ज्योति कटेलबाट सुरुवात भएको थियो पहिलो प्रायोजक गरेर। यसरी तपाईँहरू हामीले जोडिरहेका छौँ। आज 11औँ श्रृङ्खला हामीले पुर्याइसकेका छौँ र आज विशेष पुरस्कार पनि रहेको छ गणेश उप्रेती, आदरणीय गणेश उप्रेती अर्थात् शशि किरणले आज छुट्टै रूपमा चाहिँ प्रभा चुडाल र रिदम पोखरेल बधाई छ उहाँहरूलाई। उहाँले राइट एन्सर दिइसक्नु, उहाँले घोषणा गरिदिनु भएको छ। मैले घोषणा गर्न मिल्दैन, तपाईँहरूले कसको मिलो कसको मिलेन भन्ने कुरा म तपाईँहरूलाई गर्न सक्दिनँ, किनभने यहाँ छुट्टै आज म तपाईँलाई फेरि एकचोटि जानकारी गराउँछु। आज प्रश्नहरू बनाउने र यसरी कार्यक्रम डिजाइन गरेर समय छुट्याउने र विभिन्न विज्ञापनहरू पोस्ट गर्ने काम मेरो थियो र त्यसमा प्रायोजकको रूपमा गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोहिला सापकोटाले आफ्नो बर्थडे खर्च छुट्याएर भए पनि उहाँले छुट्टै रूपमा पुरस्कार दिलाउनु भएको थियो। उहाँहरूको छुट्टै रूपमा भूमिका रहेको छ दोस्रोमा। र तेस्रोमा निर्णायक वर्ग कुमार बुढाथोकी, उहाँले तपाईँहरूको कमेन्ट उहाँ मिलाउनु भयो, उहाँ अगाडि पछाडि दायाँ बायाँ भन्ने कुराले म अल्मल्याएर मेरो दिमागमा अलिकति मानसपटलमा अलिकति काम गर्न नसक्ने, त्यो छुट्याउन नसक्ने, तपाईँहरूको गुनासोलाई मैले सम्बोधन गर्न नसक्ने भएको कारणले गर्दा चाहिँ आज जजमेन्ट छुट्टै रूपमा चाहिँ कुमार बुढाथोकीले दुई तिनवटा मोबाइल राखेर चार पाँचजना व्यक्तिहरूलाई समेटेर चाहिँ उहाँले प्रत्येक कमेन्टहरूलाई एक सेकेन्ड सेकेन्डमा र तपाईँहरूलाई एउटा जानकारी हुन्छ 5 मिनटभित्रमा दिएका एन्सर मात्रै भ्यालिड हुनेछ। अब लाइक गरिदिनु होला, एकचोटि लाइक गर्नु फटाफट, अनि हामी कमेन्टमा जान्छौँ। गफ जति गऱ्यो उति ढिलो हुन्छ। लाइक गर्नुहुन्न एकचोटि, मेरो लागि लाइक होइन, प्रायोजकलाई यसरी यत्रो पुरस्कार दिलाएर तपाईँहरूलाई यत्रो सम्बन्ध जोडिदिनु भएको छ भने तपाईँहरू कन्जुसाइ म देख्दैछु। योभन्दा अगाडिका विजेताहरू पनि तपाईँहरू पार्टिसिपेट नभई, सहभागी नभइकन पढ्न जाने अथवा टिभी हेर्न जाने नगरिदिनु होला। मैले हेरिरहेको छु, वाच गरिरहेको छु। पुरस्कार अन्तिम निर्णय मेरो हुनेछ। निर्णायकबाट गए पनि उहाँको एउटा नाम सिफारिस गर्ने हो। तपाईँहरूको वाच गरिरहेको छु। तपाईँहरूले आफ्नो तरिकाले समय दिनु भएन, आफ्नो मात्र स्वार्थ हेर्नुभयो भने पनि मैले अन्तिमसम्म भिडियो वाच गर्नेछु। तपाईँहरूले कमेन्ट गरेको हुनुपर्छ। विजेताहरूले कमेन्ट गर्दै जानुहोला अन्तिमसम्म, म हेरिरहेको छु। यदि त्यो गर्नु भएन भने दोस्रोलाई मैले विजेता घोषणा गर्न बाध्य पनि हुन सक्छु। त्यो अधिकार मैले पाएको छु। प्रायोजकले त्यो कुराहरू मलाई भनिसक्नु भएको छ। हेर्दै गर्नुहोला, तपाईँले प्रायोजक पुरस्कार जिते पनि अन्तिमसम्म साथ दिनु भएन भने तपाईँले पुरस्कार पाउनुहुन्न। त्यो कुरा मैले तपाईँलाई भनिसकेँ। किनभने यत्रो मेहनत गरेर तपाईँहरूलाई यस्तो गर्दाखेरि तपाईँले आफ्नो स्वार्थ लिएर पुरस्कार जितेर आफ्नो काममा स्वार्थमा हिँड्नुभयो भने त्यो राम्रो हुने छैन, दोस्रोले पाउनुहुनेछ। ल, ल, आदेश दिनुहुन हार्दिक भरत निरौला, भरत निरौलाले 8 नम्बर आदेश दिने, 8 नम्बर जानुहोस् भन्नुभएको छ। म 8 नम्बरतिर गएँ। म अब धेरै नबोलिकन 8 नम्बरतिर म प्रश्न खोजिरहेको छु। मसँग चाहिँ धेरै प्रश्नहरू छन्, अप्सन प्रश्नहरू पनि छन्। ल, मैले प्रश्न सोधेँ। सन् 2019 मार्चमा सम्पन्न पाँचौँ साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा विजेता र उपविजेता कुन कुन देश भएको थियो? उपविजेता र विजेता, उपविजेता र विजेताको नाम लेख्नुहोस्। कुन कुन देश भएका थिए उपविजेता र विजेता? दुईजना देश, दुईटा देशहरूको म हेरिरहेको छु। तपाईँहरूको लाइक र स्टिकर, तपाईँहरूको नाम, त्यो फोटो सानो सिम्बल नआइकन को कोले लाइक दिइरहेको छ भन्ने कुरा मैले वाच गरिरहेको छु। किनभने तपाईँहरूले लाइक को कोले मन पराउनु भएको छ, को कोले लाइक गर्नुभएको छैन भन्ने कुरा ज्योति कटेलले लाइक गर्नुभएको छ, म हेरिरहेको छु। लाइक कसले, आजको प्रायोजक गणेश उप्रेतीले पनि लाइक गरिराख्नु भएको छ, तपाईँ प्रभा चुडालले पनि गर्नुभएको छ, रमेश, मैले हेरिरहेको छु। तपाईँहरूको स्टिकर आउँछ, लाइक गरेर ए केही हुँदैन भन्ने कुरा नगर्नुहोस्। तपाईँहरूको लाइकलाई मैले एकदमै भ्यालु गरेको छु र यो कार्यक्रमलाई सफल बना। हस् sir, thank you so much sir. मैले हेरिरहेको छु यहाँ तपाईँहरूले, मैले अब एन्सर आउन थाल्यो। मैले प्रश्न एकचोटि फेरि मैले भनिरहेको छु। सन् 2019 मार्चमा सम्पन्न पाँचौँ साफ च्याम्पियनसिपमा फुटबल प्रतियोगिताको विजेता र उपविजेता कुन कुन देश भएका थिए? विजेता र उपविजेता, विजेता र उपविजेता। राइट एन्सर हो, राइट एन्सर हो उपविजेता, सुरुमा उपविजेता नेपाल र विजेता भारत, विजेता भारत र उपविजेता नेपाल लेखेको राइट एन्सर दुईटा छुट्याइदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकीलाई। 5 मिनटभित्रको समयमा परेको कमेन्टलाई ख्याल गरिदिएर छुट्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन, किनभने हामीसँग अझै चारवटा प्रश्नहरू छन् र समय पनि 15-20 मिनट छ। आजको कोरोनाको समाचारलाई मैले त्यस्तो गरिनँ, किनभने दुई दुईजना विजेताहरूलाई घोषणा गर्न अलिक समय लाग्ने भएर कोरोनाको समाचार छैन, त्यो बनाइएको छैन। त्यसैले दुईजना आज एउटा प्रश्नमाबाट पनि दुईजना विजेता, पहिलो प्रथम हुनेले मैले हेरिरहेको छु, योभन्दा अगाडिका विजेताहरूले कार्यक्रम छोडेर तपाईँ अघि बढ्नुभयो भने तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, तपाईँहरूले प्राइज पाउनुहुन्न, किनभने लाइक र कमेन्ट तपाईँहरूले म हेरिरहेको छु, स्टिकरबाट पनि थाहा हुन्छ र यो लाइभ पछाडि मैले कार्यक्रम हेर्छु र यो किन यो यसरी कार्यक्रम प्रसारण गर्दा किन यस्तो भएन भनेर नभन्नु होला, किनभने कुमार बुढाथोकी सरले यहाँ कमेन्ट नगरिकन, विजेता घोषणा नगरिकन म अगाडि बढ्न सक्दिनँ। निर्णयको रूपमा प्रायोजक, आजको प्रायोजक हुनुहुन्छ गणेश उप्रेती र शशि किरण, सुमित्रा रोइला सापकोटा दुईजनाको संयुक्त रूपमा प्रायोजक बनिदिनु भएको छ र मलाई एउटा प्रस्तुतिकरण अथवा एउटा उद्घोषकको रूपमा मलाई राखिदिनु भएको छ र यो कार्यक्रम सबै डिजाइन गरेको मैले हो र प्रायोजक दिलाउने अरू नै हुनुहुन्छ र निर्णय गर्ने अरू नै हुन्छ। तपाईँहरूको कमेन्ट मैले हेरिरहेको छु। सर्व चौहानले अङ्कल म त यहीँ छु है भन्दै हुनुहुन्छ। ठिक छ, तपाईँहरूले मैले हेरिरहेको छु। यसरी तपाईँहरू लास्टसम्म साथ दिनुहोला। तपाईँहरूको लागि चाहिँ मैले क्वेसन अगेन भन्दै हुन्छु। म एकचोटि फेरि प्रश्न सोधेँ। सन् 2019 मार्चमा सम्पन्न पाँचौँ साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको विजेता र उपविजेता कुन कुन देश भएको थियो? विजेता र उपविजेता कुन कुन देश भएको थियो? यसको राइट एन्सर हो विजेता भारत र उपविजेता नेपाल। आदरणीय निर्णायक कुमार बुढाथोकी, चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु होला। तपाईँकै हातमा यो कार्यक्रम अघि बढ्नेछ, समय तपाईँले नै पालना गर्नुहुनेछ र एकदम निष्पक्ष रूपमा निर्णय गरिदिनु। म उहाँले मिलाउनु भयो, उहाँले मिलाउनु भएन भन्ने कुरा अधिकार मलाई छैन। यो सबै अधिकार गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटाको संयुक्त निर्णयबाट उहाँलाई चाहिँ निर्णय छुट्टै रूपमा, उहाँलाई स्वतन्त्र रूपमा निर्णय गर्न छोडिदिनु भन्ने कुराको मलाई जानकारी गराउनु भएको थियो र त्यही अनुसार कार्यक्रम अघि बढिरहेको छ। र अझै पनि भन्दैछु, यो सातवटा प्रश्नभन्दा अगाडिका कुनै पनि प्रतिस्पर्धीहरूले पुरस्कार जितिसकेपछि अन्त्यमा कमेन्ट, लाइक र तपाईँहरूको उपस्थिति मैले देखिनँ भने मैले दोस्रोलाई मेरो त्यो अधिकार छ, किनभने तपाईँहरूले आफ्नो कार्यक्रम हेरेर आफ्नो एन्सर मिलाएर अन्ततिर नजानु होला, अरू क्विजतिर नजानु होला। तपाईँहरूलाई हेरिरहेको छु, तपाईँहरूले त्यो गर्नु भएन भने सेकेन्डलाई म दिन्छु। सेकेन्ड भएको हो फेरि भन्दै हुन्छ, यहाँ हेरिरहेको सेकेन्डले पनि पाउँछ। मैले अझै यहाँ कन्फ्युज भइरहेको रहेछ तपाईँहरूलाई। आजको 12वटा प्रश्नमा एउटा प्रश्नमा पहिलो र दोस्रो हुनेले, पहिलो हुनेले रु 50 प्लस रु 300 को किताब पाउँछ भने दोस्रोले रु 50, रु 50 को रिचार्ज चाहिँ सुमित्रा रोइला सापकोटाले दोस्रो दोस्रो हुने 12 जनालाई आफ्नो बर्थडे खर्च छुट्याएर उहाँले दिनुभएको छ भने गणेश उप्रेती अर्थात् शशि किरणले पहिलो हुनेलाई, निर्णायक मण्डलको निर्णय धेरै ढिलो भयो सर भन्दै हुन्छ। के गर्ने सन्तोष सर, तपाईँ पनि एउटा कार्यक्रम तपाईँले पनि चलाइराख्नु भएको थियो। अलिकति म त्यस्तै खालको फन्दनमा छु, बन्धनमा छु। अहिले मैले प्रश्नहरू सोधेर अगाडि अलिकति बढ्न, अलिकति अगाडि बढ्न अलिकति ठिकै छ, आत्तिनु हुँदैन। म छिटो छिटो केही नबोलिकन लाइक र कमेन्ट गरेपछि अगाडि बढ्छु। सुमन दाहालले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको अलिकति यो कुरा किन भयो भन्ने खालको गरिराख्नु भएको छ। यो सबै कुमार बुढाथोकीको रिजल्ट, भोजराज दाहाल र अर्याल सोमु भाइ बधाई छ, उहाँले निर्णय दिइसक्नु भएको छ र निर्णायकले निर्णय नदिइकन मैले बोलिराख्ने मात्रै हो, त्यसैले अन्यथा नलिनु होला। कमेन्ट मैले देखिरहेको छु र लाइक गरिदिनु हुन अनुरोध गर्दछु। र 9 प्रश्न यस्तो छ, 9 प्रश्न सोध्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्छु। 9 नम्बर प्रश्न अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्छु। कसले दिँदो रहेछ 9 प्रश्न? मैले 9 प्रश्न, 9 नम्बर, 9मा जाउँ भाइ भन्दैछ केदार चौलागाई। केदार चौलागाईले उहाँ एकदमै सहयोगी व्यक्ति हुनुहुन्छ, उहाँ 9 भन्नुभएको छ। यस्तो छ, बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2076 भाद्र 21 देखि म अघि बढ्छु अभियान कसले सुरु गरेको हो? एन्सर दिनुहोस्। प्रश्न एकचोटि फेरि समसामयिक खालको छ। बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2076 भाद्र 21 देखि म अघि बढ्छु अभियान कसले सुरु गरेको हो? एन्सर दिनुहोस्। हरिकुमार कटुवाले पनि सेकेन्डमा मेरो छ भन्दै हुन्छ। के गर्ने सर, मैले आज निर्णायकमा छुइनँ, मैले प्रश्नहरू गर्ने र निर्णयको नतिजा नआइन्जेल गफ मात्रै गर्ने आज मलाई त्यस्तो अधिकार दिनुभएको छ। मैले 9 नम्बर प्रश्न सोधिसकेँ। तपाईँहरू चाँडोभन्दा चाँडो thank you Kumar sir भन्दै हुन्छ। अर्याल सोमु भाइले पनि आजको विजेता बन्नुभएको छ। Thank you तपाईँलाई, तपाईँले जितिसक्नु भएको छ।
र प्रकाश नेउपानेले सभ्य र मर्यादित भएर कार्यक्रममा भाग लिउँ भन्दै हुनुहुन्छ। एकदमै राम्रो, मैले मान्नुपर्ने सर हुनुहुन्छ प्रकाश नेउपाने। उहाँको कमेन्ट, तपाईँहरूको कमेन्टको आधारमा पनि मैले कसलाई राख्ने हो, कसलाई ब्लक गर्ने हो भन्ने कुरा चाहिँ पछि लाइभ पछाडि पनि मैले निर्णय गर्नेछु। तपाईँहरूको कमेन्टको आधारमा को व्यक्ति मलाई चाहिन्छ, को व्यक्ति चाहिँदैन भन्ने कुराको निर्णय पनि तपाईँहरूको प्रस्तुति र तपाईँहरूको चाहिँ एउटा प्रेजेन्टेसन र तपाईँको चाहिँ कमेन्टले पनि मलाई त्यसले सहयोग गर्नेछ। र चाँडोभन्दा चाँडो यसको राइट एन्सर मैले भेटिसकेँ, यसको राइट एन्सर मैले भेटिसकेँ, राइट एन्सर मैले भेटिसकेँ। आदरणीय निर्णायक, आदरणीय निर्णायक, म अघि बढ्छु अभियान प्रदेश नम्बर यति यति भन्दै हुनुहुन्छ। यसको राइट एन्सर हो प्रदेश 1 सरकारले, प्रदेश 1 सरकारले लेखेको दुईवटा कमेन्टहरू, प्रदेश 1 सरकारले लेखेको मसँग त्यही एन्सर छ। त्यसैले प्रदेश 1 सरकारले लेखेको कमेन्ट दुईटा छुट्याइदिनु हुन म विनम्र अनुरोध गर्छु। बढ्दो सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2076 भाद्र 21 देखि म अघि बढ्छु अभियान कसले सुरु गरेको हो? यसको मैले राइट एन्सर प्रदेश 1 सरकारले, प्रदेश 1 सरकार, प्रदेश 1 को सरकारले अथवा प्रदेश 1 सरकारले हो, प्रदेश 1 को सरकारले लेखेको दुईवटा कमेन्टहरू खोजिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश 1 को सरकारले, प्रदेश 1 भन्ने बित्तिकै कसले हो भन्ने खालको अलिकति थोरै हुँदैन, त्यसले पुरा एन्सर दिन सक्दैन। त्यसैले प्रदेश 1 सरकारले लेखेको, प्रदेश 1 सरकारले लेखेको एन्सरलाई खोजिदिनु हुन आदरणीय निर्णायक कुमार बुढाथोकी, तपाईँहरू अन्यथा नलिनुहोला, निर्णय गर्न पनि धेरै गाह्रो हुन्छ, किनभने पहिलो र दोस्रो एउटै प्रश्नमा खोज्नलाई र समयको आधारमा अलिकति गाह्रै हुन्छ। धैर्यता निभाइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। र एउटा के कुरा जानकारी गराउँछु भन्दा आठौँ नम्बरका विजेताहरू 16 जना भइसक्नु भएको छ र 16 जना व्यक्तिहरू यो कार्यक्रम छोडेर अन्यन्त्र गएको अथवा यो कार्यक्रमलाई चाहिँ उपस्थिति नजनाइकन स्टिकरहरू बीचबीचमा कमेन्टहरू तपाईँले गरेको मैले देखिनँ भने तपाईँ विजेता बन्नु मात्रै हुन्छ र दोस्रोले पुरस्कार पाउँछ। त्यसलाई त्यो कुरा पनि म जानकारी गराएँ। प्रदेश अब चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु पनि हार्दिक अनुरोध गर्छु। यदि तपाईँ यो कार्यक्रम यहाँ जितेर अन्त भाग्नुभयो भने तपाईँलाई विजेता घोषणा गर्न बाध्य हुने छुइनँ, त्यो अधिकार मसँग छ। किनभने यो कुराहरू मैले आदरणीय प्रायोजक गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला साँकोटा बिचमा आपसी सल्लाहबाट पाएको कुरा छ। त्यसैले त्यो कुरालाई पनि जानकारी गराउँछु। यता प्रश्न गर्ने अनि अरूतिर जाने खालको यस्तो खालको चाहिँ चरित्र नगरिदिनु होला। आज विशेष कार्यक्रम भएकोले तपाईँहरूको उपस्थिति बाक्लो हुनेछ भन्ने कुरा मैले आशा गरेको छु। आर्यन स्मिता गर्तौला पनि हेरिराख्नु भएको छ, हरिकुमार कटुवाले पनि हेरिराख्नु भएको छ, आर्यन स्मिता गर्तौला पनि हेरिराख्नु भएको छ। चाँडोभन्दा चाँडो निर्णय, आजको निर्णय कुमार बुढाथोकीले यसको यो प्रश्नको एन्सर प्रदेश 1 सरकारले लेखेको दुईवटा प्रश्नको उत्तरहरू कमेन्ट गरिदिनु म विनम्र अनुरोध गर्दछु। आज अलिकति समय पनि अगाडि बढिसक्यो, अलिकति धेरै छिटो छिटो गइरहेको छ। हामीसँग तीनवटा प्रश्न अझै बाँकी नै छन्। इन्दु गुरागाई र प्रशान्त खतिवडा विनर भन्दै हुनुहुन्छ। बधाई छ तपाईँहरूलाई इन्दु गुरागाई र प्रशान्त खतिवडा, बधाई छ, तपाईँले पुरस्कार जितिसक्नु भएको छ। र एउटा कुरा के जानकारी गराउँछु भने तपाईँ पुरस्कार जितेर पनि अन्यत्र जानुभयो र बिचबिचमा कमेन्टहरू लाइकहरू गरेको मैले देखिनँ भने दोस्रोले पुरस्कार पाउनुहुनेछ। म त्यो कुरा पनि जानकारी गराउँछु। र 10 लेखेर अगाडि बढ्ने रमेश भोजराज दाहाल, भोजराज दाहालले रेडी मात्र लेख्नु भएको छ। भोजराज दाहालले 9 लेखेर अगाडि बढ्नु भएको छ। 10 लेखेर पन्थी सङ्गीता, पन्थी सङ्गीताले 10 लेखेर कार्यक्रम अगाडि अघि प्रश्न सोध्नुहोस्, ढिलो भइसक्यो, समय गइसक्यो भन्नु जानकारी गराउनु भएको छ। एकदम सजिलो छ है प्रश्न, धेरै जति ढिलो भयो उति प्रश्न सजिलो छ। चाँडो कमेन्ट गर्नु होला, एकदम सजिलो प्रश्न हो। बिहेको बेला दुलहा दुलहीले एक अर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाइएको खानेकुरालाई के भनिन्छ? अर्को क्वेसन सुनौँ अङ्कल भन्दै हुनुहुन्छ, हेर्दैछु म। हिजो सरोवर चौलागाईले पनि धेरै प्रश्न मिलाउनु भएको थियो। प्रश्न 10 नम्बरको यस्तो छ, बिहेको बेला दुलहा दुलहीले एक अर्कालाई खुवाउने घिउ चिनी मिसाई बनाइएको खानेकुरालाई के भन्छ? राइट एन्सर दिनुहोस्। सुमन ढकालले सानो सुझाव प्रदेश 1 भनेर आशय बुझेपछि यति सानो साह्रो नि नगरौँ भन्दै हुन्छ। ठिक छ, मैले कमेन्टको आधारमा कसलाई मेरो फेसबुकमा अटाउने र कसलाई यो फेसबुकबाट चाहिँ स्थान दिने नदिने भन्ने कुरा मैले हेरिरहेको छु। तपाईँहरूको चरित्रलाई पनि सुधार दिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि त्यो कुराको अलिकति गहिरो रूपमा म केही कुरा खोज्नुहुन्छ भने व्यक्तिगत रूपमा मसँग मेसेन्जरमा जोडिन सक्नुहुन्छ। त्यस्तै सस्ता रूपमा बनाइएका प्रश्न छैनन्। विष्णु घिमिरेले पनि डबल एन्सर दिन नपाउने हो भन्दै हुन्छ, त्यो पाइँदैन डबल एन्सर, त्यो पनि हेरिदिनु हुन। म यो कमेन्ट पछाडि एकदमै यो लाइभ पछाडि पनि एकचोटि हेर्नेछु यो के भयो। मैले राइट एन्सर मनोज काफ्लेले पनि माहुर दिएर एन्सर दिइसक्नुभयो। यसको राइट एन्सर हो माहुर। माहुर लेखेको दुईजना व्यक्तिहरू विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने आजका प्रश्नहरू त्यसै गरी त्यो बाहिरी कसै कहीँबाट सारेर बनाएको होइन, विभिन्न खालका खोज सामग्री, स्रोत सामग्री र विभिन्न खालका नेटहरूबाट अथवा विभिन्न स्रोत सामग्रीहरूबाट जुटाएका प्रश्नहरू छन्। यो कुराहरूलाई अलिकति थोरै अध्ययन गरेरै बनाएका प्रश्न हुन् भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। र तारानाथ सुवेदीले पनि हेरिराख्नु भएको छ, चाँडोभन्दा चाँडो भूपाल बुढाथोकीले पनि हेरिराख्नु भएको छ। राइट एन्सर हो माहुर। माहुर लेखेको दुईटा एन्सरहरू तपाईँले विजेता घोषणा गरिदिनु हुन निर्णायक वर्गलाई म हार्दिक अनुरोध गर्छु। तपाईँहरूको के देखाइरहेको छ मैले हेरेको छु। प्रकाश नेउपानेले पनि हेरिराख्नु भएको छ, अनुराधा पौडेलले पनि हेरिराख्नु भएको छ। योभन्दा अगाडिका कार्यक्रममा तपाईँले एन्सर मिलाउनु भएको थियो, अनुराधा पौडेलले धेरै गाह्रो प्रश्न पनि मिलाउनु भएको थियो। भरत निरौला पनि हेरिराख्नु भएको छ, चाँदनी चौलागाईले पनि। अझै तपाईँहरूलाई योभन्दा अगाडिका विजेताहरूले अन्तिमसम्म आज हामी 10 मिनट जति बस्छौँ, 10 मिनट जति साथ दिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भरत निरौला पनि हेरिराख्नु भएको छ। मैले हेरिरहेको छु तपाईँको स्टिकरको आधारमा पनि तपाईँको एउटा चाहिँ अनुशासन झल्किरहेको छ। मलाई लाग्छ सुरेश कट्टेले स्टिकर दिइराख्नु भएको छ। स्टिकरको पनि म नाम पढेर सुनाउँछु। तपाईँहरूको भरत जिम्माले धेरैभन्दा धेरै स्टिकर दिइराख्नु भएको छ। देवकेसी कुमार सोम बुरोले पनि हेरिराख्नु भएको छ। समय दवाडी, मैले यसको राइट एन्सर चाँडोभन्दा चाँडो भूपाल कुमार बुढाथोकी, म यहाँ तपाईँको कमेन्ट देखेको छुइनँ। अब हामीसँग दुईवटा प्रश्न मात्रै बाँकी छन्, चाँडोभन्दा चाँडो यसको कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। कुमार बुढाथोकीले मैले योभन्दा अगाडिकोमा तपाईँको कमेन्ट देखिनँ, एकचोटि फेरि कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। दुईजना विजेता अर्या सोमु भाइ नेक्स्ट 11 नम्बर क्वेसन्स भन्दै हुन्छ, बुद्धि शिवाकोटी र मनोज काफ्ले, बधाई छ तपाईँलाई, तपाईँहरूले यसको राइट एन्सर दिइसक्नु भएको छ। र पहिलोले पाउनुहुनेछ रु 50 को रिचार्ज कार्ड र एउटा पुस्तक 300 को, र दोस्रोले पाउनुहुनेछ रु 50 को। र बधाई छ तपाईँहरूलाई। र तपाईँहरूलाई एउटा के नियम मैले बनाएको छु भने विजेताहरूले अन्तिमसम्म साथ दिनुहुन पनि हार्दिक अनुरोध गर्छु। मेरो काम छुट्यो, मेरो यतापट्टि काम छ, मेरो यता यस्तो छ भन्ने खालका यी दोधारे प्रश्नहरू नगर्नुहोला। तपाईँहरूकै कार्यक्रमलाई सभ्य राम्रो बनाउनको लागि मैले पनि दिनभरि प्रश्नहरू कलेक्सन गरेर दिनभरि अध्ययन गरेर चाहिँ यसरी प्रश्नहरू बनाएर ल्याएको छु। मलाई पनि अलिकति त्यो मेरो पनि समयको चाहिँ इज्जत राखिदिनु होला। त्यसै गरी 11 नम्बर दिएर अगाडि बढ्नु होला। देवी भट्टराईले 11 नम्बर दिएर अगाडि बढ्ने भन्ने खालको मनोज काफ्ले भन्दा मेरो म छ भन्दै हुनुहुन्छ। ठिक छ, यो कुराहरू म आज निर्णय नभएको कारणले गर्दा उहाँले निर्णय गरिसक्नु भएको छ। 11 नम्बर प्रश्न यस्तो छ, प्रश्न एकदम सजिलो छ। टाइटानिक नामक पानी जहाज कहिले र कुन महासागरमा डुबेको थियो? डेट भन्नुहोस्, सनमा भन्नुहोस्। टाइटानिक नामक पानी जहाज कहिले र कुन महासागरमा डुबेको थियो? पुरा डेट भन्नुहोस्। टाइटानिक नामक पानी जहाज कहिले र कुन महासागरमा डुबेको थियो? पुरा डेट भन्नुहोस्। अब म प्रश्नतिर लागिनँ, एन्सर आउन थालेपछि म एन्सर भन्नेछु र यसको निर्णय आदरणीय निर्णय कुमार बुढाथोकीले निर्णय गर्नुहुनेछ। र आजको प्रायोजकहरूको हामी नाम बिर्सँदैनौँ। गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा, यी दुईटा नामहरू हामी बिर्सन सक्दैनौँ। यदि उहाँहरूले यो यस्तो खालको सम्बन्ध, यस्तो खालको चाहिँ प्रायोजक नगरिदिएको भए तपाईँ हाम्रो बसाइलाई एकत्रित हुन गाह्रो हुन्थ्यो। तपाईँ हाम्रो यसरी यस्तो खालको वातावरण जुटाइदिन उहाँले धेरै ठुलो सहयोग गरिदिनु भएको छ। कृष्णा शिवाकोटीले पनि हेरिरहेको अवस्था छ। देवकुमार केसीले मलाई हेर्दैछु, तपाईँले धेरै साथ दिइराख्नु भएको छ। 11 नम्बर यसरी कमेन्ट लेखिराख्नु भएको छ। मैले एन्सरतिर गएँ, एन्सर भेट्ने बित्तिकै म तपाईँलाई उहाँले दिनुभयो उहाँले दिनु भएन केही भन्दिनँ। एटलान्टिक ओसन राइट एन्सर, मैले राइट एन्सर भेटिसकेँ। यसको राइट एन्सर हो सन् 1912 एटलान्टिक ओसन। यो लेखेको एन्सर सन् 2012 एटलान्टिक ओसन लेखेको एन्सर, दुईटा एन्सर भेटिदिनु हुन म आदरणीय निर्णायक एटलान्टिक सी भन्दै हुनुहुन्छ। सुशीलजीले पनि हेरिराख्नु भएको छ। आदरणीय प्रायोजक गणेश सुप्रेती उहाँले पनि हेरिराख्नु भएको छ। उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ एकदमै निगरानी गरिराख्नु भएको छ, कसले साथ दिएको छ भन्ने कुरा। सुमित्रा रोइला सापकोटाले पनि हेरिराख्नु भएको छ। चाँडोभन्दा चाँडो ममता गुरागाईले पनि हेरिरहेको अवस्था छ। ऋषिकेश नेपाली हिन्द महासागर भन्नुभएको छ। सन् 1912 एटलान्टिक ओसनमा भएको थियो। यसको दुईटा विजेता घोषणा गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। किशोर कुमार कटुवाले पनि एन्सर दिइराख्नु भएको छ। मैले तपाईँहरूको उहाँले मिलाउनु भयो, उहाँले मिलाउनु भएन भन्ने कुरा गर्दिनँ र एउटा के जानकारी गराउँछु भने दशौँ विजेतासम्मका कोही पनि प्रतिस्पर्धीहरू अन्तिमसम्म मैले लाइक र तपाईँहरूको कमेन्ट देखिनँ भने तपाईँले मैले विजेता पाएँ भनेर ठुलो अनुहार नलगाउनु होला, किनभने यो कुरा तपाईँले कुनै लोकसेवाबाट अथवा कुनै तपाईँले चाहिँ के अरे एउटा औपचारिक रूपमा तपाईँले जितेको प्राइज होइन, यो हामीले नियममा तपाईँले बाँधेका छौँ। त्यो कुरा पनि जानकारी गराउँदछु। विमला गर्तौलाले पनि दिइराख्नु भएको छ। मैले स्टिकर र लाइकहरू हेरिरहेको छु। सम्पूर्ण विजेताहरूले एकचोटि लाइक, स्टिकर र कमेन्ट गरिदिनु होला। मैले हेरिरहेको छु, तपाईँहरूलाई वाच गरिरहेको छु र चाँडोभन्दा चाँडो दिइसक्नु भएको छ। कुमार बुढाथोकीले एन्सर दिइसक्नु भएको छ। रिया थापा र प्रिजु धमला राइट एन्सर तपाईँले यहाँ दुईटाको उहाँले कमेन्ट गरेर चाहिँ उहाँले आफूले कलेक्सन गरेर निर्णय गरिसक्नु भएको छ। र आजको अन्तिम प्रश्न छ, आजको अन्तिम, अब धेरै बोलेर पनि तपाईँहरूसँग समय म लिन चाहन्न। तपाईँहरूको धेरै एउटा यस्तो रात्रिकालीन समयको अमूल्य समयलाई तपाईँहरूको खर्च गरिराख्नु भएको छ। यो समयलाई म धेरै बोलेर तपाईँलाई विभिन्न ज्ञानवर्धक कुराहरू, म त्यस्तो खालको विज्ञ त होइन, सामान्य एउटा पढ्ने सिकारु नै हुँ। त्यसै गरी तपाईँहरू कोही बौद्धिक वर्ग हुनुहुन्छ भने औपचारिक रूपमा चाहिँ तपाईँले मेसेन्जरमा जोडिन सक्नुहुन्छ। तपाईँहरूको बौद्धिकतालाई सम्मान गर्दै तपाईँहरूसँग म एउटा औपचारिक रूपमा केही कुराहरू, कस्ता खालका प्रश्नहरू गर्नुहुन्छ र म कसरी त्यसलाई सम्बोधन गर्छु भन्ने कुरा, यो प्रश्नहरूको जिम्मेवारी म लिन सक्छु। त्यसै गरी 12 लेखेर अनुमति ज्योति कटेलले 12 लेखेर अनुमति दिइसक्नु भएको छ। आजको प्रायोजक हुनुहुन्छ, प्रायोजकको लागि सबैले लाइक गरिदिनु न। म हेरिरहेको छु विजेताहरूले लाइक गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, तपाईँहरू कता हराइसक्नुभयो जस्तो लागिरहेको छ। भोजराज दाहालको मैले देखिरहेको छु, भरत जिम्मा यहाँ स्टिकरमा त्यो देखाइरहेको छ। कमेन्ट गर्नुहोला विजेताहरूले, पछि लाइभ पछाडि पनि तपाईँहरूको कमेन्ट र विभिन्न खालका चाहिँ पोस्टहरू हेर्छु म। यहाँ यो कार्यक्रमलाई सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। र आजको प्रायोजक हुनुहुन्छ गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा। उहाँले आफ्नो बर्थडे खर्च पनि घटाएर तपाईँहरूलाई प्राइज दिलाउनु भएको छ। उहाँहरूको सम्मानको लागि लड्डु किन्ने पैसा पनि तपाईँहरूलाई दिनुभएको छ। र आजको अन्तिम प्रश्न छ किशोर कुमार कटवाल, किशोर कुमार कटवालले नेटले गाह्रै गाह्रै गरी धोका दिन्छ भन्दै हुन्छ। यसरी समस्या के हो तपाईँहरूले कमेन्ट गरिदिनु होला। उहाँ इन्दु गुरागाईले नेटले घरिघरि धोका दिन्छ भन्दै हुन्छ। ठिक छ, तपाईँको समस्या मैले बुझेँ। सरोवर चौलाई म फुल सपोर्टमा छु अङ्कल भन्दै हुन्छ। हो, यसरी तपाईँहरू विजेताहरूले यसरी हौसला दिनुहोला। तपाईँहरूकै लागि मैले दिनभरि खटेको थिएँ। मेरो पनि समय त्यति सस्तो थिएन। तपाईँहरूको लागि यसरी पुरस्कार दिलाउनलाई मैले धेरै अभ्यास र धेरै खालका चाहिँ प्रयास गरेको थिएँ। धेरैजना प्रायोजकहरू जुटाउनलाई, धेरै फोनहरू, विभिन्न सामग्रीहरू जुटाउन मैले धेरै ठुलो सहयोग गरेको छु तपाईँहरूप्रति। त्यसलाई पनि कमजोर नठानिदिनु होला र मेरो एउटा समय र मेरो एउटा खोजमूलक कुराहरूलाई पनि तपाईँले सम्मान दिएर चाहिँ कमेन्ट गरिदिनु होला। मैले हेरिरहेको छु आजको अन्तिम प्रश्न छ, अन्तिम प्रश्न छ, आजको अन्तिम प्रश्न छ, 12 नम्बर खोजिरहेको छु। नेपालको इतिहासमा एकचोटि हेर्नुहोस् है, मैले हेरिरहेको छु भरत निरौला हाम्रो सरहरूले पुरा कमेन्ट गरिराख्नु भएको छ। तपाईँहरूको लाइभ पछाडि तपाईँहरूको पुरै देखिन्छ, तपाईँको सबै कुराहरू देखिन्छ। त्यसैले सपोर्ट गर्नुहोला, माया गर्नुहोला, एकदमै लाइक गर्नुहोला। आजको विशेष कार्यक्रम भनेको पहिलो विजेताले रु 50 र रु 300 पर्ने किताब पाउनुहुनेछ, जम्मा 350को प्राइज पाउनुहुन्छ भने दोस्रो हुनेले रु 50को रिचार्ज कार्ड पाउनुहुनेछ। त रिचार्जको लागि चाहिँ उहाँ सुमित्रा रोइला सापकोटाले ई सेवाका माध्यमबाट भोलि तपाईँहरूको नम्बरहरू म जुटाउनेछु। त्यो नम्बरहरू सबै नामहरू कलेक्सन गरेर उहाँहरूलाई दिनेछु र उहाँहरूबाट पाउनु भएन भने मलाई फोन गर्नुहोला, म तपाईँहरूलाई त्यस किन दिनु भएन भन्ने कुराको खोजी गर्नेछु। र अन्तिम प्रश्न छ, नेपालको इतिहासमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बसेको थियो। यो कुरा ध्यान दिनुहोस् है। नेपालको इतिहासमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका क्रममा सिङ्गापुर रहनुभएको अवस्थामा कहिले सो बैठक बसेको थियो, पुरा मिति भन्नुहोस्। नेपालको इतिहासमा प्रश्न यस्तो छ, नेपालको इतिहासमा पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक बसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका क्रममा सिङ्गापुर रहनुभएको अवस्थामा कहिले सो बैठक बसेको थियो, पुरा मिति भन्नुहोस्। म हेरिरहेको सुमन ढकालले पनि यहाँ कमेन्ट गरिराख्नु भएको छ। म हेरिरहेको छु आज मैले तपाईँको भिडियो कन्फरेन्सबाट बैठक यसरी व्यवस्था भनेर सन्तोष पराजुले धेरै राम्रो यो जीके सम्बन्धी धेरै खोजमूलक तरिकाले उहाँले एन्सर दिनुहुन्छ। उहाँले पुरै प्रष्ट पार्ने गरी एन्सर दिनुभएको छ। तपाईँको निर्णयलाई मैले केही गर्न सकिनँ, किनभने आज निर्णयमा अर्कै हुनुहुन्छ। मैले एन्सर भेटिसकेँ। यसको राइट एन्सर हो कमलकान्तले पनि हेरिराख्नु भएको छ। आदरणीय व्यक्ति कमलकान्त, उहाँ न्याय अधिकृत हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ। र यसको राइट एन्सर हो विक्रम सम्वत 2076 साल 5 महिना 9 गते। आदरणीय निर्णायक, विक्रम सम्वत 2076 साल 5 महिना 9 गते लेखेको दुईवटा कमेन्टहरू पोस्ट गरिदिनु होला। भोजकला ढुङ्गेलले सुमित्रा रोइला सापकोटा ह्याप्पी बर्थडे भन्दै हुन्छ, उहाँले फलो गरिराख्नु भएको छ तपाईँहरूको कमेन्ट। उहाँले अघि पुरस्कार जितिसक्नु भएको छ। नवराज निरौला नन्दुले पनि हेरिराख्नु भएको छ। कमलकान्तले पनि 2076 साल 5 महिना 9 गते भन्नुभएको छ, राइट एन्सर दिनुभएको छ। के गर्ने सर, आज निर्णायकमा अर्कै हुनुहुन्छ। राजु सुवेदीले पनि हेरिराख्नु भएको छ। किशोर कुमार, चाँडोभन्दा चाँडो आजको निर्णायक कुमार बुढाथोकी, उहाँले समय र आफैले कमेन्ट नगरिकन म अगाडि बढ्न सक्दिनँ। त्योभन्दा अगाडि तपाईँहरूसँग गफ गर्ने मात्रै हो। धेर गफ गर्यो भन्ने कुरा चाहिँ नसोचिदिनु होला, किनभने योभन्दा अगाडि निर्णय गर्ने अरू नै हुनुहुन्छ। प्रायोजकको रूपमा दुईजना बन्नुभएको छ, गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा। उहाँले आफ्नो बर्थडे खर्च छुट्याएर पनि तपाईँहरूलाई पुरस्कार दिनुभएको छ। त्यसै गरी गणेश उप्रेती आदरणीय व्यक्ति, समाजसेवी र राजनीति, साहित्य र कृषि क्षेत्रमा एकदमै उदाहरणीय काम गर्ने व्यक्ति गणेश उप्रेती अर्थात् शशि किरण, उहाँलाई रतमाई क्षेत्रभित्र पनि बिर्सनै नसक्ने नाम हो। रतमाई नगरपालिका वार्ड नम्बर 5 गोविन्दपुर मोरङमा उहाँको स्थायी बसोबास रहेको छ। गुड गुड भन्दै हुन्छ। ठिक छ, मैले विजेताहरूको कमेन्ट हेरिरहेको छु। अहिले यो अवस्थामा विजेताहरूले कमेन्ट गरेको आधारलाई पनि मैले हेरेर चाहिँ तपाईँहरूलाई पुरस्कार कसलाई दिने नदिने भन्ने कुराको पनि म निर्णय गर्दैछु। तपाईँले पुरस्कार पाएँ र म गएँ भन्ने खालको चाहिँ त्यस्तो खालको नगर्नु होला। यो एक्जाम दिएर रिजल्ट कुरे जस्तो होइन। तपाईँहरूको साथलाई र सपोर्टलाई पनि परीक्षा गरिनेछ। र मैले हेरिरहेको छु उहाँले कतिखेर चाहिँ ह्याप्पी बर्थडे भन्दै हुन्छ, ह्याप्पी बर्थडे टु you भन्दै हुन्छ। उहाँले ह्याप्पी बर्थडेको विस गरिराख्नु भएको छ। गणेश उप्रेती अर्थात् शशि किरण, यो नाम हामी बिर्सँदैनौँ। र त्यसै गरी सुमित्रा रोइला सापकोटा, उहाँले आफ्नो बर्थडे खर्च, बर्थडे लड्डु किन्ने, यस्तो लकडाउनको समय, यस्तो विषम परिस्थितिमा पनि कुनै दोकानहरू नखुलेको अवस्थामा पनि उहाँले यो पुरस्कार यो कार्यक्रममा म दिन्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ। र अन्तिम घोषणा गरिदिइसक्नु भएको छ कुमार बुढाथोकी, उहाँले नतिजा दिइसक्नुभयो। कुमार ढकाल र आइसा सुवेदी, आइसा सुवेदी र कुमार ढकाल, सुमन ढकाल, सुमन ढकाल र आइसा सुवेदी, बधाई छ तपाईँहरूलाई। तपाईँहरूलाई कुमार बुढाथोकीले विजेता दिलाइसक्नु भएको छ र भोलि उहाँले पहिलो दोस्रोको एउटा लिस्ट मलाई मेसेन्जरमा दिनुहुनेछ। र आज नै आजको यो प्रायोजकमा रहनु भएको थियो गणेश उप्रेती। एकचोटि सबै विजेताहरूले लाइक गरिदिनु हुन र अन्तिममा एकचोटि कमेन्ट गरिदिनु होला। जतिजना 24 जना विजेताहरू हुनुहुन्थ्यो, 24 जना विजेताहरूले तपाईँहरूले एकचोटि लेखिदिनु होला, अन्त्यमा केही केही कुराहरू पोस्ट गरिदिनु होला। यसरी भोजराज दाहालले पनि गर्नुभएको, कमेन्ट गरिराख्नु भएको छ। केदार चौलागाई, मलाई थाहा छ तपाईँको एकदमै समयलाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा, उहाँहरूको एकदमै आज चाहिँ धेरै राम्रो उहाँले काम गर्नुभएको छ। यसरी तपाईँहरूको बिचमा अन्तर्क्रियात्मक यस्तो तरिकाले तपाईँहरू बिचमा हाजिर जवाफका केही प्रश्नहरूका माध्यमबाट सोध्ने र उत्तर दिने यस्तो खालको वातावरण जुटाउनु हुन उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको थियो। त्यसै गरी विजेताहरूले मनोज काफ्ले thank you भन्दै हुनुहुन्छ। हिजोदेखि उहाँले धेरै प्रयास गर्नुभएको थियो। सुमन ढकाल अलरेडी विनर होइन है र भन्दै हुनुहुन्छ। मैले हेरिरहेको छु, हो त्यस्तो खालको भयो भने सेकेन्डले पाउनुहुनेछ। यो लाइभ पछाडि मैले हेरेर त्यो नामहरू सच्याउनेछु। तपाईँहरूले लाइक गर्नुहोला एकचोटि सबैले। अब हामी समय पनि अगाडि बढ्यो। तपाईँहरूले जाँदा जाँदै आफूलाई लागेको यो कार्यक्रम कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला र कमेन्ट आफ्नो तर्फबाट कमेन्ट गरिदिनु होला। एकदम रमाउने हाँस्ने एकचोटि कमेन्ट गर्नु होला। मैले पनि पानी खाएँ, यस्तै खालको अवस्थामा पनि रमाउने हो। यस्तै सुतेर 5 मिनट 10 मिनट अगाडि सुतेर केही पनि हुनेवाला छैन। कमेन्ट गरिदिनु होला, एकचोटि लाइक गरिदिनु होला। लाइक एकदम अब म तपाईँहरूको गरेँ। रामकुमार केसी एकदम लोकसेवावाला क्वेसन भन्दै हुन्छ, मैले हेरिरहेको छु। कमेन्ट गर्नु होला, तपाईँलाई खुल्ला रूपमा छोडिदिएको छु, अर्कालाई सोधेर लेख्ने होइन, आफ्नो विचार लेख्नु होला। इन्दु गुराँगे गुड नाइट भन्दै हुन्छ, अब तपाईँ जान सक्नुहुन्छ, गुड नाइट भन्नुभयो, आज विजेता पनि बनिसक्नुभयो। अन्तिमसम्म साथ दिन पनि सक्नुहुनेछ। इन्दु गुरागाई, मैले तपाईँलाई जानुहोस् भन्ने खालको यस्तो ठाडो भन्न खोजेको होइन, तपाईँको साथ र समर्थनलाई एकदमै स्वागत गर्छु। मुरारी रम्साल केदार चौलागाई ह्याप्पी बर्थडे भन्दै हुनुहुन्छ। एकचोटि सबैले सुमित्रा रोइला सापकोटालाई ह्याप्पी बर्थडे भन्नु र गणेश उप्रेती अर्थात् शशि किरणलाई उहाँको एउटा यो कामलाई र उहाँले समाजप्रति, उहाँ नेपाल कम्युनिस्ट पार्टी मोरङ सचिव हुनुहुन्छ, कोशी सांस्कृतिक प्रतिष्ठान अध्यक्ष हुनुहुन्छ, रूपान्तरण कृषि सहकारीको अध्यक्ष हुनुहुन्छ, जनविद्रोह दैनिक पूर्व प्रधान सम्पादक हुनुहुन्छ।
व्यवस्था परिवर्तन आन्दोलन 2053 देखि सक्रिय हुनुहुन्छ। निरन्तर राजनीति र साहित्य लेखनमा संलग्न हुनुहुन्छ। कृषिमा आधुनिकीकरणप्रति जोड व्यवहारमा प्रयोग गर्नको लागि उहाँले धेरै ठुलो काम गर्नुभएको छ। उहाँको दुईटा किताबहरू नेपाली साहित्यमा फुलमती घर फर्कनै पाइन कथा सङ्ग्रह 2064 र बधाई र छ कविता सङ्ग्रह, लेखक हुनुहुन्छ शशि किरण। उहाँको क्वेसनलाई मैले अप्सनमा राखेको थिएँ र 12वटा प्रश्नहरू नमिलाएको खण्डमा यो प्रश्नलाई मैले कसले लेख्नु भएको थियो भन्ने प्रश्नमा राखेको थिएँ। यसको राइट एन्सर थियो शशि किरण गणेश उप्रेती। यो 13औँ नम्बरमा प्रश्न थियो। आज सबै प्रश्नको उत्तर दिइसकेको अवस्था छ। गोपाल पौडेल 89 छ भ्युवर भन्दै हुन्छ। जन्मदिनको शुभकामना। भ्युवर र लाइकलाई हामीले त्यसरी खोजी खोजी नगरौँ। कार्यक्रम कस्तो लाग्यो, तपाईँहरूलाई यो कार्यक्रमले के फाइदा पुऱ्यायो भन्ने खालको मात्रै कमेन्ट गर्नुहोला। भ्यू र लाइक गऱ्यो भने विभिन्न पेजमा, हरेक पेजहरूमा गर्ने बित्तिकै भ्यू त 800, 1000, 1K, 1200 गर्छ। कुनै कमाउ धन्दामा लागेको होइन। यहाँ तपाईँको एउटा बसाइलाई व्यवस्थित बनाउन र केही कुराहरू सिकौँ र सिकाउँ भन्ने कुरा र तपाईँहरूबाट मैले धेरै कुरा सिकेको छु र मैले पनि आफूले जानेका कुराहरू तपाईँलाई दिइन मात्र पाएको छु। ए, यति भयो भ्युज भन्ने खालको खोजी नगरिदिनु होला। मैले भ्युजको कुनै मलाई अर्थ लाग्दैन। तपाईँहरूको साथ मात्रै मलाई पायो भने पुग्छ। गुड नाइट भाइ भन्दै हुन्छ ऋषिकेश नेपालले। त्यसै गरी पिर्जु धमालले आज लास्ट हो भन्दै हुन्छ। बाई बाई गुड नाइट भन्दै हुन्छ ईशा कोर्तोला। तपाईँहरू कमेन्ट गर्नुहोस्, म कमेन्ट पढ्दै जान्छु। बुद्धि सुवाकोटले गुड नाइट भन्दै हुन्छ। सुमित्रा रोइला काइटले thank you भन्दै हुन्छ। सरोवर चौलागाईले मलाई त एकदम मजा आयो है अङ्कल, धेरै धेरै धन्यवाद। यस्तो खालको कमेन्ट तपाईँलाई लागेको कुरा भन्नुहोस्। ठिक छ भाइ, एकदमै स्वागत छ। शेखर सापकोटा दाई, यसले एकदमै राम्रोसँग आइक्यू बढाउने भयो भन्दै हुन्छ। राम्रो छ सर। या थापा सँगै पढ्नुभयो। भरत शिवाकोटीले पनि हेरिराख्नु भएको छ। हाम्रो कार्यक्रम सकिन आएको छ, भ्युज बढाउनु पर्यो अनि झन् मजा आउँछ भन्दै हुन्छ। ठिक छ, तपाईँहरूको बाई गुड नाइट सर। सन्तोष पराजुली, यो नाम धेरै तपाईँहरूले सम्झिनुहुन्छ। उहाँले हरेक क्विजहरूमा चाहिँ जित्दै आउनुभएको छ। धेरै राम्रो व्यक्ति हुनुहुन्छ। आज तपाईँहरूलाई निर्णायक मण्डलले अलिकति तपाईँको कमेन्टमा ढिलो देखाएको होला सायद। मैले तपाईँको कमेन्ट अघिदेखि हेरिरहेको थिएँ, धेरै प्रश्न मिलाउनु भएको थियो सन्तोष पराजुली। त्यसै गरी प्रकाश नेउपाने, कार्यक्रम राम्रो छ, सम्पूर्णमा अनुरोध घरमै बसौँ र अनावश्यक घर बाहिर नहिँडौँ, कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। सुमन ढकालले पनि हेरिराख्नु भएको छ। हृदय पोखरेलले पनि बाई बाई गुड नाइट भन्दै हुन्छ। मनोज काफ्ले निरन्तर दिनुहोला भन्दै हुनुहुन्छ। रमेश कँडेलले पनि हेरिराख्नु भएको छ। आजको प्रश्नहरू त्यति सस्ता कमजोर नठान्नु होला। कतिपय कुराहरू चार पाँचवटा प्रश्न अलिक सजिलै हुन्, ती अरू बाहेक प्रश्नहरू समसामयिकमा केन्द्रित थिए। सर, यो कार्यक्रममा जसरी भए पनि नरोकौँ भन्दै हुन्छ। राम्रो छ, धेरै राम्रो छ भन्दै हुन्छ। ठिकै छ। अब जाँदा जाँदै अन्त्यमा आजको यो तपाईँ हाम्रो बसाइलाई यस्तो खालको एउटा वातावरण दिएर हाजिर जवाफ प्रतियोगिता गराउने एउटा सल्लाह सुझाव दिएर आदरणीय व्यक्ति गणेश उप्रेती अर्थात् शशि किरणले र सुमित्रा रोइला सापकोटा द्वय मिलेर तपाईँहरू बिचमा, तपाईँ हामी बिचमा चाहिँ यसरी प्रश्नहरू सोधासोध गरेर प्रश्नहरू विभिन्न पुरस्कारहरू दिलाएर त्यस्ता खालका यस्तो वातावरण सिर्जना, यस्तो लकडाउन र यस्तो खालको चाहिँ विषम परिस्थितिमा घरमा बसिरहेको यस्तो बेलामा पनि साथ सहयोग र यस्तो खालको अवसर दिलाउनु हुने विशेष गरी प्रायोजक दुईजनालाई विशेष धन्यवाद दिन चाहन्छु र सुमित्रा रोइला सापकोटालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँको अब 2 घन्टा पछाडि ह्याप्पी बर्थडे हुँदैछ र उहाँको आफ्नो ह्याप्पी बर्थडे गर्ने पैसा पनि यता हामीलाई दिनुभएको थियो प्रायोजक गर्नको लागि। र निर्णायक मण्डलमा आदरणीय व्यक्ति कुमार बुढाथोकीले स्पष्ट रूपमा निष्पक्ष रूपमा उहाँले निर्णय दिएर समय रूपमा यसरी मैले बोल्ने अवसर दिनुभएकोमा विशेष उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कुमार बुढाथोकी समाजसेवी, उहाँ अहिले बिर्तामोड नगरपालिका शुभलक्ष्मी टोल मेरो छिमेकीको रूपमा रहनुहुन्छ। मेरो पनि अहिले घर रत्नमाई 8 कट्नु भए पनि त्यहाँ रहे पनि बिर्तामोडमा पनि घर छ, तर बसाइ सरेको छुइनँ। त्यसैले मैले रत्नमाई 8लाई मैले धेरै अहिले सपोर्ट समर्थन गरिरहेको छु। केदार चौलागाई, तपाईँहरूको कमेन्ट मैले हेरिरहेको छु। रमन गोले भन्नुहुन्छ, तपाईँले आफूले लागेको कमेन्ट लेखेर होला, लाइक पछाडि तपाईँहरूको कमेन्ट अवश्य म पढ्नेछु। तपाईँहरूलाई यो कार्यक्रमले के फाइदा पुऱ्यायो, के भयो, के कुरामा चाहिँ हुनुपर्थ्यो र के भयो भन्ने खालको आफूलाई विचार लेखेर तपाईँहरू जान, तपाईँहरूले आफूले आफ्नो व्यस्ततालाई पनि म तपाईँहरूको समय लिएँ, त्यो व्यस्ततालाई पनि मैले बुझेको छु र तपाईँहरूको एउटा तपाईँहरूले दिएको मायालाई म कहिले बिर्सिदिनँ। आज 11औँ भागमा हामी श्रृङ्खलामा आएका छौँ भन्दै तपाईँहरू बिचमा एकचोटि हाँसेर, सबैले हाँसौँ, मजाले हाँसौँ, स्टिकर गरौँ।
अनि बाई बाई गुड नाइट भन्दै बिदा हौँ। म तपाईँहरूको बाई बाई भएको एउटा कमेन्ट एकजनाको हेर्छु, पढ्छु, अनिखेर अन्त्यमा केही नबोलिकन म पनि बिदा हुन चाहन्छु। शेखर सापकोटा दाई धेरैलाई के चलाउनु पर्छ है भन्दै हुन्छ, यसरी कमेन्ट गर्दै हुनुहुन्छ। शेखर सापकोटा पनि हेर्दै गर्नुहुन्छ। र अन्त्यमा यसरी तपाईँहरूको हाँसेको, यसरी माया मोह, यसरी 11औँ श्रृङ्खलासम्म हामी आइसकेका छौँ। यहाँसम्म टोल समिति अध्यक्ष पनि हुन् कुमार बुढाथोकी भन्दै हुन्छ। यो शुभलक्ष्मी टोलको टोल समितिको अध्यक्ष जस्तो व्यक्तिले आज निर्णय गरेर तपाईँ हाम्रो नतिजा निकालिदिनु भएको छ। सरोवर चौलागाई आज फलो गरिराख्नु भएको छ। भोजकला पोजिटिभ उनी ऊर्जा थपेको छ भाइ यो कार्यक्रमले भन्दै हुन्छ। ठिक छ तपाईँहरू, ठिक छ, यसरी तपाईँहरूको लागि बसाइलाई, तपाईँहरूको कुरालाई चाहिँ मैले मान्दै अल the best टिका भाइ, गुड नाइट भन्दै हुन्छ। कैलाश लुइटेलले पनि हेरिराख्नु भएको छ अन्तिम अवस्थामा आएर। इन्दु गुराँगाई बाई बाई भन्दै हुन्छ। ठिक छ, आज त बधाई छ तपाईँलाई, तपाईँले एउटा पुरस्कार भए पनि एउटा चिन्हको रूपमा जितिसक्नु भएको छ। मैले गरेको एउटा प्राप्त गर्न किताब बधाई छ कविता सङ्ग्रह हो, प्राप्त गर्ने किताब बधाई छ कविता सङ्ग्रह हो भन्दै हुन्छ सुशीलजी। उहाँको लागि धेरैले लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको प्रायोजकको रूपमा रहनु भएको थियो गणेश उप्रेती अर्थात् शशि किरण र सुमित्रा रोइला सापकोटा। उहाँको दुईजनाको व्यक्तिको नाम म कहिले पनि बिर्सिँदिनँ। यो कार्यक्रमलाई निरन्तरता दिनको लागि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ भन्दै तपाईँहरूको माझमा म धेरै कुरा गर्ने इच्छा हुँदाहुँदै धेरै बोलेको पनि राम्रो हुँदैन। कार्यक्रम पनि अगाडि अब 1 घन्टा 20 मिनट जति पुगिसकेछ। यसरी बोल्दा बोल्दै अझ धेरै बोल्ने मन त हुँदाहुँदै तपाईँ 2-3 घन्टा रमाइलो गर्ने इच्छा हुँदाहुँदै पनि प्रश्नहरू पनि सकिएको अवस्था छ। तपाईँहरू विजेता पनि भइसक्नुभयो। प्रायोजकबाट पनि विभिन्न खालका निर्णयहरू भइसके, विभिन्न खालका पुरस्कारहरू दिलाइसक्नु भएको छ। यो कार्यक्रम निरन्तरता दिनु है भन्दै हुन्छ। तपाईँहरू एउटा काम के गरिदिनुहोस् भने तपाईँहरूलाई लागेको कमेन्ट गर्नुहोस्। एउटा कुरा लाइभ पछाडि तपाईँहरूको कमेन्ट म हेर्छु। कमेन्ट हेरिसकेपछि मेरो मेहनत र परिश्रमलाई कुन रूपमा लिनुभएको रहेछ भन्ने कुराको पनि मूल्याङ्कन म गर्छु र तपाईँहरूलाई कसलाई मैले हटाउने, कुनलाई कसैलाई मैले राख्ने, कसलाई कोसँग बढी मित्रता राख्ने भन्ने कुरा चाहिँ तपाईँको कमेन्टले पनि दर्शाउँछ। त्यसैले आफूलाई लागेका कमेन्टहरू लेख्नुहोला। मैले 2-3 मिनट तपाईँहरूलाई बोलेर एउटा कमेन्ट गर्ने एउटा समय छुट्याइदिएको हुँ र तपाईँहरू यसरी तपाईँहरू पनि चिनिने मौका पाउनुभएको छ यो कार्यक्रमको माध्यमबाट। र म पनि एउटा, मैले पनि कार्यक्रम 11वटा चलाएर तपाईँहरूलाई सहयोग गरेको छु र आजको कार्यक्रममा विशेष पुरस्कार रहेको थियो। पहिलोले रु 50 र रु 300 पर्ने कविता सङ्ग्रह। आजको प्रायोजक गणेश उप्रेतीले लेख्नुभएको कविता, उहाँ साहित्यकार पनि हो, उहाँ कृषि क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि तपाईँ हामीले मा एकदम सक्रिय रूपमा लाग्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी मोरङको सचिव जस्तो व्यक्तिले यो कार्यक्रमको एउटा प्रायोजकको रूपमा पाउँदा धेरै नै यो कार्यक्रम सफल भएको मलाई महसुस भएको छ। किनभने यस्तो व्यक्तिहरूले पनि हामीलाई सपोर्ट समर्थन गरेको देख्दा, त्यसै गरी आफ्नो जन्म उत्सव मनाउन नपाएको एउटा पीडालाई, त्यो समस्यालाई पोख्न सुमित्रा रोइला सापकोटा उहाँले 16 गते, उहाँको वैशाख 16 गते जन्म पर्ने रहेछ र अहिले 12 बजे पछाडि 2-4 घन्टा पछाडि उहाँ त्यस्तो खालको पैसालाई पनि बचाएर उहाँले हामीलाई यो कार्यक्रमलाई निरन्तरता दिनु भन्ने खालको एउटा ऊर्जा दिनुभएको थियो भन्दै तपाईँहरूको माझमा म टीकाराम उप्रेती बिदा हुन चाहन्छु। धन्यवाद।